So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 31 को पनि पार्ट 2 है। अब सरिन चाहिँ तक्लेसँग बेस्ट फ्रेन्ड हुन लागेको छ, मतलब दिनभरि जिस्किने मजाक गर्ने भइरहेको छ। अनि लास्टमा अब तक्लेले चाहिँ अब सलिनाको थङ लगायो भनेर गइसकेपछि मुस्कान पनि रुममै थिए। सरिन मुस्कानसँग बोलिन, तर हेर्न चाहिँ मुस्कानलाई हेर्न गएको थियो है, याद आएर मुस्कानको। तर मुस्कानलाई फेरि हाम्रो मिस्टर ब्राउनले उडाएर लिएर गइसकेपछि सरिन हर्ट भएकोसम्म हामीले हेरेको थियौँ। अब त्यहाँबाट सरिन जेलस भएर किचन गएको छ। किचन गएपछि सरिन के कस्तो हुन्छ त्यहीँदेखि कन्टिन्यू गर्दैछौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै पात मारौँ। ओके,
आम्बो, पानी जमेर पुरा।
डक्टर टोयलेट छिरेको छ। सरिन किचनमा गयो, किचनमा जोयासँग भेट।
खै जोया, के गरेर बसेर भाँडा माझिरा?
आँखा होइन देखे होइन त्यहाँ,
खै जोया, के गरेर बसेर भाँडा माझिरा?
जोयासँग केही हुन्छ कि?
आँखा होइन देखे होइन त्यहाँ।
के कहिले भाँडा नमज्ने मान्छे आज कहाँबाट भाँडा माझ्ने जोस चल्यो त?
त्यही त,
नयाँ आएछ,
नयाँ हो, नयाँ ल्यायो होला, खै अब थाहा छैन। अनि के छ त खबर, कस्तो चल्दैछ मेरो लभ लाइफ?
राम्रै चलिरहेछ।
कसरी राम्रो चल्यो?
राम्रै चलिरहेछ।
अँ,
ब्रेकअप भएको थियो त।
मलाई चाहिँ एक थोक पनि विश्वास चाहिँ लाग्दैन क्या।
हो,
तँलाई एउटा कुरा भन्नु आयो।
तिमीलाई त केही कुराको विश्वासै लाग्दैन र मलाई तेरो एउटा कुराको विश्वास पनि लाग्दैन।
अरे म तँलाई भाँड्ने सोचिस् होला। अनि यता सुन, त्यो झ्याप्ले झ्याप्ले भन्छस् नि, अस्ति पनि तिमीहरूको झगडा परेको थियो, याद छ नि?
अँ अँ, झगडा त लभ भयो
जोयालाई पट्टाउँछ कि क्या हो यो सरिनले? अब जोयाको यस्तो सोच्यो होला क्या, अब जोयाले बरु मलाई खुसी दिन्छ, बोकी नै सही मलाई खुसी त दिन्छ नि भन्ने सोच्यो होला। किनकि जोया त सब केटाको दिलको रानी हो नि त, सबलाई खुसी बाँड्दै हिँड्छ।
भएपछि झगडा त किन?
लभ पर्छ, तर त्यो झ्याप्लेले तँलाई युज गरेर छोड्ने हो लास्टमा, त्यही हो।
खुसी लिन आएको यो अर्कै होइन।
अहिले मलाई पनि झ्याप्लेले के भन्छ थाहा छ? तेरो टिक्दैन टिक्दैन भन्दा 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 म विश्वास गर्दैन थिएँ क्या। म आफ्नो मायामा पुरा एकदम कन्फिडेन्ट भएर चाहिँ म बसेको थिएँ। लास्टमा के भयो?
के भयो?
छुट्यो। त्यो झ्याप्लेले तँलाई लास्टमा युज गर्ने मात्र हो, युज गरेर कि तैँले युज गर्छस् कि उसले युज गर्छ, तर यो केसमा चाहिँ तैँले युज गर्छ, तँलाई छोडिदिन्छ।
राम्रो थियो त, मबाट त नेभर।
हेर, झ्याप्लेलाई छोडिदे भने मान्छेस् भने।
छोड्यो। किन छोड्नु?
कसको बाउको हिम्मत छ क्या जोयालाई युज गरेर छोड्ने? आजसम्म जति पनि केटाहरू जोयासँग रिलेसनसिपमा बसे जोयाले त्यसलाई युज गरेको हो। जोयालाई त्यसले युज गर्यो भने पनि म पत्याउँदिनँ मायासलाई, प्रुभै लिएर आए पनि म पत्याउँदिनँ। जोयाले त्यसलाई युज गरे हो आफ्नो स्टाइलमा।
झ्याप्लेको बाहिर गर्लफ्रेन्ड छ थाहा छ? माया गर्छ कसैलाई त्यसले? 2 वर्ष 3 वर्ष रिलेसन भयो।
ए त्यसो भए त यत्रो
भड्काउँदिनँ अरे, अनि आएको 2 मिनटमा बोल्न भएको, बोलेको 2 मिनट भएन भड्काउनु थालिसक्यो।
महिना यहाँ आएर बसेको छ त, खै त केही उसै छैन त, आत्तिन्थ्यो होला नि त। मलाई किन त्यस्तो ट्रिट गर्थ्यो त्यसले?
होइन, त्यो देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत एउटा हुन्छ, बुझिस् नि?
कुन चाहिँ देखाउने त?
हात्तीको दुईटा दाँत हुन्छ अरे, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। उसले देखाएर तँलाई माया गरे जस्तो गर्छ, तर उसको चपाउने दाँत अर्कै छ। तँलाई लास्टमा युज गरेर त हट छेस, राम्री छेस, दुनियाँ पछि लाग्छन्, तर यो टाइममा झ्याप्लेले तँलाई युज गरेर छोड्ने नै हो। यो लेखेर राख, नेपाली कागजमा लेखेर राख।
यदि छोडेन भने?
अनि छोड्यो भने के गर्छस् त्यति बेला चाहिँ? त्यति बेला के गर्छस् ल भन्न मलाई।
छोड्यो भने ए यसले आफ्नो हात काटेर मरिदिन्छ यहाँ।
अरे कोही पनि मान्छे मायाको लागि हात काट्छु, झुन्डेर मर्छु, यो सबै बकवास कुरा हो।
हो, त्यही बकवास भएर मुस्कानलाई सिन्दुर हाल्छु भन्दाखेरि हात काट्न खोजेको को?
तर लास्टमा मलाई पनि त हर्ट भएको छ नि त।
हो, यही हो,
म पनि मायामा थिएँ, मैले माया त मैले गरेको थिएँ क्या माया त्यसलाई, त्यसले चाहिँ नबुझ्या हो मेरो माया। मैले त चोखो माया गरेको थिएँ, त्यसले चाहिँ नबुझ्या हो, माया नपचेको। त्यही भएर झ्याप्लेले पनि तँलाई युज गर्छ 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 गर्छ, लास्टमा ट्याम्म पछाडि लात हानेर छोडिदिन्छ।
छोडिदिन्छ।
अनि त्यति बेला त रुने हो कि कराउने हो कि, यो कुरा तैँले किन बुझ्दैनस् यार? केटी मान्छे उस त पनि।
केटी मान्छे हो तर त्यसले मलाई त्यत्रो मान्छेको अगाडि राम्रै ट्रिट गरिरहेको छ, रेस्पेक्ट गर्छ।
त्यही त मैले रेस्पेक्ट
मेरो पहिलाको जस्तो टक्सिक खालको रिलेसनसिप छैन नि त अहिले।
टक्सिक हो छैन, तर त्यसले त्यसको देखाउने दाँत एउटा, चपाउने दाँत एउटा छ नि त।
ठिक छ नि त, पछिको कुरा पछि नै हुन्छ।
बाहिर त्यसको गर्लफ्रेन्ड छ थाहा छ, कति महिनादेखि रिलेसन छ तिनीहरू। अनि तँलाई चाहिँ पुरा यहाँ चाहिँ म माया गर्छु भन्ने, अस्ति पनि त त्यहाँनिर कोठामा मुस्कान र म हुँदाखेरि झगडा गरेको थियो नि होइन? तँसँग झगडा गरेको थियो कि थिएन? हामी छुट्यौँ, यस्तो गरौँ उस्तो गरौँ, किन ऊ पन्छिन चाहन्छ तँबाट? त्यो पन्छिनको लागि अब के गर्ने त, लास्टमा अप्सन नभएपछि त। त्यही भएर मैले भन्छु झ्याप्लेलाई सिरियसली नलि, त्यसले तँलाई कुनै पनि बेला दाँत हानेर ऊ त्यो बारीका पाटा पुऱ्याइदिन्छ। अनि त्यति बेला चाहिँ त रुनु बाहेक कराउनु बाहेक यस। अनि तैँले भन्छ सरी तैँले ठिक भने अब त्यति बेला म तँलाई भाँड, तिमीहरूको राम्रो बिहे भयो, बच्चा बुच्ची भयो, म खुसी हो, तर छ हुँदैन के।
यति भयो भने,
ल ठिक छ भयो भने म खुसी हुन्छु, तर भएन भने
भएन भने मैले भनिसकेँ त, यही चक्कुले आफ्नो हात काटेर नसा काटेर
के गर्छस्?
मरिदिन्छु बिचरा हो नि।
म यहीँ मरिदिन्छु। सबैजना फस्छ, म्यानेजमेन्ट टिमहरू पनि फस्नुहुन्छ, सबैजना फस्छ।
तर झ्याप्लेले तँलाई छोड्छ क्या, त्यो 110% हो जोया। त
छोड्ने भएको भए त्यसको व्यवहार अर्कै हुन्थ्यो होला नि त।
अहिले त बिस्तारै उसको ल तैँले एउटा यसो
मैले कतिचोटि गल्ती गर्दा पनि ऊ रिसाएको हुन्छ, लास्टमा उसले नै फकाउन आउँछ, म फकाउन गएको हुन्छ, फकिन्छ।
त्यो फकाउनु त एकछिन ल त यसो भन् त, त यसो कुरा गर। एउटा तँलाई म सजेसन के दिन्छु भने, मेरो त झ्याप्ले म कसैलाई अरूलाई नाम नलिई म कसैलाई मन पराउँछु, सायद हाम्रो रिलेसन यहीँ टुङ्गिन्छ भनेर त्यसलाई यसो भन् त। उसको जवाफ के आउँछ? उसको जवाफ के आउँछ थाहा छ? उसको अर्कै जवाफ आउँछ। माया गर्ने मान्छेले, मैले पनि त मुस्कानलाई माया गरेको थिएँ भोलि हत्याले त्यो उसले लास्टमा
भाँडेरै छाड्ने भयो यार, एक नम्बरको भडुवा त्यसै बनेको। यिनीहरूको रिलेसनसिप अब राम्रो त छैन, झ्याप्लेसँग झुन्डेर चलिरहेको छ होइन, झुन्डेर। तर त्यो झुन्डेको डोरीलाई काट्न त सजिलो छ नि त, त्यही गर्दैछ सरिनले। हेर्नु त यसको त जिन्दगी बर्बाद भयो, यसले सबैको जिन्दगी बर्बाद गरेर छोड्छ।
के गर्यो?
अब भडुवा टाउन रेडी।
कहिले पनि छुट्टिँदैन। झ्याप्लेले त भन्थ्यो मलाई, तपाईँहरूको छुट्टिन्छ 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 भन्दा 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 लास्टमा साँच्चीकै छुट्ट्यो। अब मलाई त्यसको पीडा मलाई छ, तर मैले देखेको अनुसार झ्याप्ले र तेरो रिलेसन टिक्दैन। यो कुरा सत्य हो, ध्रुव सत्य हो, ध्रुव सत्य हो। तितो हुन्छ मेरो कुरा अहिले तँलाई तितो लाग्ला, पछि मिठो लाग्छ। सरी तैँले त ठिक भनिस् भनेर यो कुरा बुझ। माया भनेको चिज एकदमै पोइजन हो, डेन्जर चिज हो। मैले भोगिसकेको हो के, कसैलाई मोरी हत्याले माया गरेर लास्टमा के भयो? ताइन तुई हातमा लायो तुई।
मैले त्यसलाई त्यत्रो मेरो सबै फिलिङ्सहरू सब कुराहरू सेयर गरेको छु मैले।
फिलिङ्स भनिसकिस्, मैले देखेको छु। हामी एउटै कोठामा थियौँ, म छिटो निस्केँ, तिमीहरू अझ त्यहीँ छौ, खुसी लागेको छ मलाई। तर अब तेरो पनि लाइफ लाइन त्यहाँ धेरै छैन, किनभने झ्याप्लेले तँलाई छोड्न लागेको छ 100%। यति चाहिँ बुझ। अनि त्यति बेला के गर्छस्? यस्तो उस्तो भन्ने होइन नि त जोया, बुझ्नु पर्यो। यो फेरि खोइले किन आएको यहाँ?
त्यही त नि, मुस्कानसँग टाँसेर बस्नु नि फेरि सरिनको जिन्दगी भाँड्न किन आएको? सरिनले जिन्दगी भाँडेर बिजी छ त नि। जोयालाई यसले आँखा ला जस्तो लाग्यो है, सरिनले भड्काइरह, किन भड्काइरह? फेरि झ्याप्ले किन हो सरिनलाई नछोड्ने आजकल?
के छ जोयाले लाइन हाल्न लागेको के हो त?
ए झ्याप्ले मासला जसको कपालको तालुमा एउटा रौँ छैन त्यसलाई झ्याप्ले झ्याप्ले भन्छु म आजकल झुक्केर। फेरि हेर्नु न, यो तक्ले भन्न खोजेको झ्याप्ले भने।
बुझ, मैले भनेको कुरा दिमागमा राख।
के तिमीलाई लाइन हाल्न लागेको क्या अहिले?
ए लाइन हान्दै म फस्छु जस्तो लाग्छ के होइन, खै पनि के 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 भडबडायो।
हो, तिमीलाई देखेर उसलाई बाँची नसक्नु भयो जस्तो छ त। उसलाई तिमीलाई देखेर बाँची नै नसक्नु जस्तो भएछ त।
त्यस्तै हो त्यो कामै त्यसको।
हो हो, खाना खाएको
खाना खायो? के लिन आयो त किचनमा भने फेरि?
म यसो चिया बनाऊ भनेर आएको।
चिया?
अँ, चिया खानु पऱ्यो नि त खाना खाएर। क्या तिमी
चिया बनाउन के होइन, मुड बनाउन आएको यहाँ। जोयामा पनि के कमी छ र? मुस्कान र जोयामा, मतलब मुस्कान भन्दा जोयामा के कमी छ र? सबै चिज म त देख्छु, अलिकति मुस्कान जति हाइट छैन होला, बाँकी सब त मुस्कानको भन्दा नि पर्फेक्ट पर्फेक्ट देख्छु त। के के हो? तिन पानीको झोल हो यहाँ। आजकल त तोङमा खाने भिडियो बनाउने तातो हुन्छ, भिडियो बनाउन नि मुड आइहाल्छ।
भाँडा धोएर हो?
अँ, दुनियाँले भात खान्छ, म भाँडा माझ्नु पऱ्यो यहाँ। मैले भातै खाएको छैन।
अनि के भन्छ सरिनले?
ए यसरी के तेरो बोयफ्रेन्डले तँलाई छोड्छ, तँदेखिबाट पन्चिन खोजेको छ, तँबाट टाढो जान खोजेको छ, यताउति रे के। मलाई ट्रस्ट छ नि यार, मेरो बोयफ्रेन्ड कस्तो के जस्तो के होइन भनेर। म फटाछु मलाई थाहा छ, तर मेरो बोयफ्रेन्डले मलाई त्यतिसम्म चिट गर्छ भने चाहिँ गर्दैन भने चाहिँ म 100%मा म 200% स्योर छु क्या।
200%? त्यही भएर सरिनले चान्स हान्दा छ।
चिट गर्दैन भनेर चाहिँ।
ए हो, म त 200% सरिनले चान्स हान्दा छ भनेको।
होइन, मेरो बोयफ्रेन्डले चिट गर्दैन भनेर 100% होइन 200% स्योर छु भनेको कि म।
ए अब यसो हो नि त, अब मुस्कानलाई, अब मुस्कान मेरो भइसक्यो नि त, तिमीलाई थाहा त छ नि
ओके ओके।
कसको?
मेरो। अब मुस्कानलाई म अब कपाल रुममा जाने तयारी हो नि त बिस्तारै, मेरो प्लान चाहिँ। अब
ओ my God,
त्यो भइसकेपछि अनि सरिनले पनि त गर्नु पऱ्यो, यता न उता भाग्नु पऱ्यो। अनि तिमी पनि देख्नमा राम्रै त छ नि, यस्तो ट्याटो फ्याटो हानेको पुरै सेक्सी छौ। अनि त्यसपछि चाहिँ त्यही त हो नि।
यो तक्लेलाई पनि मोटी मोटी टमक टमक परेको अलिकति पुक्क पुक्क परेको केटीहरू मन पर्दो रहेछ के। अब सलिना परी जिरो फिगरवाली, जिरो फिगरवालीको भनेको कोही कोहीकोले मात्रै टेस्ट थाहा पाएको हुन्छ नि। हेर्नुहोस्, बाहुनले च्याउ खायो भने पो च्याउको स्वाद पाउँछ भन्ने एउटा नेपाली उखान छ नि होइन? हो त्यस्तै हो कि। अब यो मोटी मोटी चबी चबी पुटुक पुटुक मनपर्नेलाई चबी चबी पुटुक पुटुक नभई हुँदैन। चबी चबी पुटुक पुटुक देख्यो कि भित्रैबाट फिलिङ्स आइहाल्छ। फेरि पातलीको स्वाद जानेको लागि मोटी चबीले हुँदैन नि। छि, यस्तो मोटी पेट ल्यायो केटी, त्यो हेर त जिरो फिगर भन्ने हुन्छ। त्यही भएर सलिना भनेको स्वाद हो जुन यो तक्लेले चाहेको छैन, के थाहा यसलाई। त्यही भएर यसलाई मोटी मोटी चबी चबी मुस्कान टाइप्स मन पर्दो रहेछ के। नेपाली पाइला सोध्नु न, चार जात 36 वर्ण, हामी सबै नेपाली। हस्त धन्यवाद। ल कन्टिन्यू गरौँ।
अलवेज सेक्सी, यहाँभरिको सेक्सी म, अनि त्यसपछि बल्ल मुस्कान, त्यसलाई पनि भनिदिन्छु सेक्सीमा।
अब त्यही त मुस्कान र अब म चाहिँ अब कपाल रुममा जाने प्लान हो।
कहिले कति छिटो त।
अनि ढिला गर्नै हुन्न क्या सायद शुभ सायदमा चाहिँ।
ओ my God, ल ल बधाई छ।
त्यही भएर सहिल तिमीलाई गरेर होला क्या। त्यसो
त्यसले मलाई पहिल्यै देखेर चान्स हान्न खोजेको हो कि।
सबलाई चाहन्छ हुन्छ है, गएर सेलिनालाई हान्दा छ।
एक नम्बरको बोका भनेको यहाँभरिमा छट्टुरे बोका भनेको सरिन हो।
त्यो त हो।
मेरो त एउटा मात्रै चोइस छ, देख्यौ तिमीले मुस्कान, मुस्कान भन्दा बाहेक अरूलाई म कसैलाई हेर्दै हेर्दैन।
हेर्नु नै हुँदैन,
अब त्यही त, अब यसो अब कपाल रुममा जाने विचार हो। अब कपाल रुमबाट चाहिँ अब त्यही सरिनको प्लान होला, तिमी दुईलाई अलग गरेर अनि त्यहाँबाट खाली भएपछि आफू जाने।
त्यही भएर होला कि फेरि त्यो
के हो सबैले कपाल रुममा जान मात्रै ऊ हुँदो रहेछ है।
कपाल रुममा फ्री छ नि त सबै कुरा।
हो त्यही फ्री भएर त मलाई पनि हतार भयो।
यस्तो फ्री होइन फेरि, बोल्न हाँस्न सबै आफ्नो आफ्नो कपल्स हुन्छ, घरि कसैले जुम्रा हेरिदिन्छ, त्यस्तो हुन्छ नि त।
सँगै सुत्न पाइहाल्छ, फेरि हुन्छ नि सबै कुरा।
ए तिम्रो जुम्रा छ हो?
मेरो जुम्रा छैन, हुनीको हेरिदिन्छ नि त, लेक्सीको जुम्रा छ नि त।
अनि किन भने त अनि? खै छ जस्तो लाग्यो, यो के हो खै?
नछुनु है, मलाई छुने मेरो अधिकार मेरो बोयफ्रेन्डको मात्रै छ यहाँ।
ल मैले बाहिरबाट जुम्रा देखेको त्यही भएर भने। ए जुम्रा देखेको हो, जस्तो अधिकारै माग्या होइन नि त।
टाउको छुने पनि अधिकार मेरो बोयफ्रेन्डको मात्रै छ।
म मुस्कानको हेरिहाल्छु नि जुम्रा
ओ भनेपछि मुस्कानको जुम्रा हो।
छ कि छैन मलाई थाहै छैन, हेर्नै पाएको छैन।
त्यसो भए तपाईँहरू दुइटा मुस्कान र तपाईँ कपल्स रुममा आउन खोजेको होइन, अनि सरिनले मेरो र झ्याप्लेको भड्काउन खोजिरह, मलाई थाहा भयो क्या, मेरो भड्काउनै खोजेको, त्यही भएर त्यो
के भड्काउनु पऱ्यो? तिमी राम्रो छौ, सरिन पनि राम्रो छ। म भड्काउने वाला होइन, तिमीलाई थाहै छ नि। भड्काउने को यहाँ एउटा मात्रै छ सरिन भन्ने।
त्यही भएर तपाईँहरू उता जानु खोजेको। त्यसपछि म यता आएपछि त्यसले मलाई इम्प्रेस, सुन्नु न, त्यसले मलाई इम्प्रेस पार्छ, म अनि झ्याप्लेबाट मलाई टाढा राख्छ, अनि त्यसपछि त्यसको प्लान मलाई फेरि कपल्स रुममा लाने, अनि मलाई त्यहाँ गएर छोडिदिने, तपाईँलाई नि बिजोक बनाउने, मलाई नि बिजोक बनाउने, त्यसले फेरि लास्टमा मुस्कान उडाउने त्यसको त्यो खेल रहेछ भन्ने बुझेँ मैले।
अब तिमी आफै
त्यो हुनसक्छ है, हुनसक्छ।
मुस्कान त कसैले उडाउनै सक्दैन। अब मुस्कान मेरो सिधै बिहे हुन्छ।
यो म यो सुन्न सक्दिनँ। सरिनले पनि पहिला यही भने, हाम्रो त
यी हुन्छ, भएको तालु पनि झार्ने विचार हो क्या। मुस्कानसँग बिहे हुन्छ भनेर सोच्नु यो तक्लेले। हेर्नुहोस् कट्टाबाजी, हजुरको पनि रुनी दिन आउँछ, धेरै नउफ्रिनुहोस् भन्न चाहन्छु। हुन त यो कट्टापा पनि हेर्दा मात्रै सोझो बोका बोका लाग्यो। मुस्कानसँग मेरो बिहे हुन्छ भन्ने, अनि यहाँ जोयालाई सेक्सी देखेको दिन चाहिँ जोयाको फिगर तार्दै जोयासँग आधी घन्टा बोल्ने भनेपछि यसको पनि नियत खासै यो गतिलो भएको केटा होइन। मेरो कुरा पत्याउनु फेरि, बिङ अ केटा I know केटाको दिमाग। मैले कति कुराहरू भन्छु तपाईँहरूले पत्याउनुहुन्न नि, तर ढिलो बुझ्नुहुन्छ, कडा बुझ्नुहुन्छ। फेरि भनेको छु सुरुमा म गलत लाग्न सक्छ, सक्छ सक्छ, धेरैलाई म सुरुमा गलत लाग्छ, थाहा हुन्छ, पछि पछि गएर ए नेपाली पाइ जाँडोले त भन्थ्यो नि त्यो, ठिकै भने त्यो जाँडोले भन्छ, तपाईँहरूले पनि भन्नुहुन्छ मलाई थाहा थाहा। मैले भनेको कुरा सुरुमा पच्दैन, पछि आफै याद आउँछ नि फेरि।
जुनीभरिको साथ हो, कहिले नछुटिने नाता हो हाम्रो भन्थ्यो।
सरिन त बगला हो नि त।
बौला त बौला हो, त्यही पनि मायामा लास्टै प्रेमी पागल भएको के
अब म बगला होइन नि त।
के थाहा केटी।
अनि मलाई त सबैले हेल्प गर्छ नि, तिमीले गर्छ, झ्याप्लेले गर्छ, अनि सबैले मलाई डक्टरले गर्छ, सबैले मलाई हेल्प गर्छ नि त।
त्यो डक्टर त झन् महा बोका हो त्यो त।
त्यो त बका हो। मन्दिपले गर्छ, जति कपाल छ नि सबैले कसलाई सपोर्ट गर्छ? मलाई सपोर्ट गर्छ नि, किन म सिधा छु नि त।
यस्तो हो, कपल्स रुममा आएपछि यसले यसको सपोर्ट गर्ने भन्ने हुँदैन, सबै जेलसी हुन्छ। ल ठिक छ, तपाईँ र तपाईँको गर्लफ्रेन्ड यसरी टाँसेर बस्ला, हामी जेलसी हुन्छ, हामीले सपोर्ट गर्न मिल्दैन नि त, हामी सपोर्ट गर्दैन त्यो कुरामा।
अरे बाबा भित्र गएपछि सपोर्ट गर्नै पऱ्यो नि,
अब के कुरामा सपोर्ट गर्ने अब?
भित्र जानलाई यसो विचार गर सर सरिन होइन, मैले फकाइसकेँ।
त्यो त तपाईँको गर्लफ्रेन्डलाई फकाउने हो नि त।
यसो विचार गर, सरिनले फेरि यता उता भाडला मलाई भन है, यसो थाहा पायो भनेदेखि यता गएर तिमीलाई गर्ने, उता गएर सेलिनालाई लाइन हान्छ, उता गएर फेरि मुस्कानलाई के भन्छ, विचार गर है।
ए मलाई त्यही भन्, त्यही हो, झ्याप्रेले तँलाई छोड्न लागेको छ, यस्तो भन् उस्तो भन् भनेर भनिरहेको छु मलाई।
के भन्छ तिमीलाई? अनि झ्याप्ले छोड्यो भने तिमी त्योभन्दा राम्रो पाइहाल्छ नि। भड्का होइन है फेरि मैले
यसको नि सुरु भयो हेर्नु न।
मलाई झ्याप्रे नै चाहिन्छ। म जति
झ्याप्ले झऱ्यो भने तिमीले राम्रो पाइहाल्छौ नि रे। सरिनभन्दा कम छैन, हराएमा डर छैन हो यो ताकले। यसलाई मैले भनेको बुझ्नुहोस्, ठुलो ठुलो टमक टमक परेको मोटो मोटो मनपर्छ, नत्र सलिनाले त्यत्रो भाउ दिँदा यो मुस्कानसँग जानुपर्ने खालको केटै होइन। सलिनामा मैले खासै कमी केही पनि देखेको छैन, तर मुस्कानमा के छ? मुस्कानमा मोटो मोटो पुटुक पुटुक ठुलो ठुलो आँखाहरू छ होइन। अब त्यो ठुलो गाजलो त्यो ठुला ठुला आँखातिर बनी बसे यो दिलैमा भनेर गुलाम अलीले गाएको गीत त्यत्तिकै त होइन नि, गुलाम अलीले गाएन, गुलाम अली भन्ने सिङ्गरको जस्तो लाग्छ मलाई। जे होस्, गाजलु ती ठुला ठुला आँखातिर बनी बसे मेरो दिलै। मुस्कानको गाजलु ती ठुला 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 आँखा देखाएर नि, त्यही भनेर ए जाँठालाई यो साला बोकाहरू, यो तिन पाते बोकाहरू ठुलो त देख्नै नहुने। मलाई त्यस्तो ठुलो चाहिँदैन। ए मलाई त जेरो आमामा जेरो फिगरको स्वाद भनेको स्वाद हुन्छ नि फेरि।
म तपाईँसँग फ्लर्ट गरेँ म अरूसँग फ्लर्ट गरेँ पनि त्यो मेरो एउटा जिस्किने हेबिट हो क्या।
हो।
तर ट्रु लभ चाहिँ अन्ली झ्यापुलु।
ल ल ठिक छ, मैले खासै के के गरिरहेको छु सरिन भनेर यसो बुझ्न आएको, हेर्न आएको।
यो बिगिनरहरूलाई मनपर्ने हो यस्तो ठुलो ठुलो।
ए
बिगिनर बच्चा भाइ फुच्चे धेरै केटी नपाएको केटाहरूलाई मनपर्ने हो मोटो मोटो ठुलो ठुलो।
चिया खाउँ भनेको मैले चिया
जेरो फिगरको जुन स्वाद छ नि।
बनाइदिन्छु,
बनाउँदिनँ म मेरो पहिला बनाउँदिनँ। म तपाईँको गर्लफ्रेन्डलाई बोलाउनु न चिया बनाउनलाई।
उनलाई बनाएर दिनुपर्छ हो।
गर्लफ्रेन्ड बोलाउने बनाउने
यस्तो अब
कस्तो
बनाउँदै बनाउँदैन क्या, चिया खाउनु बेबी भन्छ त्यतिखेर पनि
बनाउनु लाउनु पऱ्यो नि त। अनि
फेरि रिसाउला कि भनेर।
किन रिसाउने हो र?
खै
अब नि
रिसायो भनेदेखि अनि
ल किन रिसाउने हो र भन न भाइ, भने भइहाल्यो नि।
भनिदिउँ ल, गएर भन्छ नि बेबी, गएर भन्छ नि त बेबी चिया बना भन्छ नि त।
दादा हो र त्यो। अँ जानु।
तर म चिया खाँदैन नि त,
के खानुहुन्छ? दुध खानुहुन्छ?
कफी मात्रै,
दुधको कफी
दुधको पनि खान्छु, ब्ल्याक पनि खान्छु।
गएर निचारेर ल्याए हुन्छ।
अनि मार्छ फेरि मलाई।
निचारे पनि एक लिटरै आउला जस्तो छ।
कपाल रुममा जान्छ नि, अनि त्यसपछि
भइसक्यो। अब कपल्स रुममा गएर दुध निचारेर
कपाल रुम क्या, कपाल रुममा गएपछि अनि भन्छ नि त, अहिले भन्दैन, कपाल रुममा गयो भन्छ अनि भन्छ नि त, बेबी मलाई दुधको चिया खाने मन लाग्यो, कफी खाने मन लाग्यो भन्न पायो नि त।
त्यस्तो खान मन लागिसक्यो।
दुधको चिया खानै पर्दैन यार। मुस्कानलाई हेरेर ब्ल्याक टी खायो भने पनि दुध टी खाएको फिल आउँछ यार। यति पनि थाहा छैन यार तक्ले uncle. What is this?
त्यस्तो
आमाइले
कस्तो जिस्काउँछ हो तिमीले।
लु कस्तो कफी अनि दुधको कफी खानु मन लाग्यो त। मैले त दुधको मात्रै भनेको त कपल्स रुममा गएर खाने रे। अब
ल ल तिमी भाँडा धुँदै गर, म भन्छु नि त गएर।
त्यही भने यार।
ल।
हिँडेर जति मेकअप गरे नि सिङ्गलै मर्ने भयो फेरि एउटी। हे भगवान्, जिन्दगीमा केटै नपाउने केटी पनि देखेँ मैले, अहिलेसम्म देखेको थिइनँ मा कसम, आज तक नै देखा।
तिम्रो त्यो मुस्कान हेरी शरीर रमाउँथे, आज किन त्यो मुस्कानको साह्रै नै याद आउँछ।
फेरि हाम्रो सिङ्गर भ्यातलुङ्गे चाचा रोमान्टिक भएर सुरु भइसकेका छन् र हिजो चाहिँ भ्यातलुङ्गे चाचाले चाहिँ एमसी फ्लो चाहिँ आइडल भनेर भन्नुभएको रहेछ होइन। अब भने हुनु होइन मलाई थाहा छैन, किनकि पछाडि फर्केर गएर त्यो भ्यातलुङ्गे र मेरो क्लिप्स हेर्ने फुर्सद मसँग छैन। हेर्नु सिधै कुरा, रियलमै भ्यातलुङ्गे चाचाको मात्रै फुटेज होइन कि कोही पनि कन्टेस्टेन्टको फुटेज फेरि फर्केर गएर हेर्ने फुर्सद चाहिँ मसँग छैन। तर कमेन्ट परे अनुसार मैले एमसी फ्लोलाई लेजेन्ड भन्दाखेरि चाहिँ मैले त्यो चप्री भन्दैछु, त्यो चप्री छप्री मैले चाहिँ एमसी फ्लो भनेको हो यदि भ्यातलुङ्गे चाचाले भने चाहिँ मैले गलत बोले हो, किनकि एमसी फ्लो भनेको त नेपालको लेजेन्ड सिङ्गर हुनुहुन्छ, उहाँ चाहिँ ऱ्यापर भनौँ न एउटा, त्यो जे होस् एकदमै राम्रो ऱ्यापर हुनुहुन्छ। उहाँको गीत सुनेर नै म पनि हुर्केको हो। आइडल त मैले कहिले मानिनँ, तर एमसी फ्लोको गीतले यस्तो हिट हान्थ्यो नि यार 8 9 10 क्लासमा हुँदाखेरि, ओ my God, यस्तो धेरै राम्रो लाग्थ्यो मलाई यस एमसी फ्लो। तर एमसी फ्लो चाहिँ मैले एमसी स्ट्यान्ड क्या, त्यो एउटा एकचोटि बिग बसको विनर भएको थियो नि, त्यो चप्री सिङ्गर छ क्या एउटा इन्डियाको, ओहो हो यति चप्री छ त्यो, यति चप्री छ, ओ my God, त्यसको स्वर सुन्यो भने पनि मेरो कान इरिटेट हुन्छ। मैले त्यो ऱ्यापरलाई एमसी स्ट्यान्डलाई भन्यो भन्ने सोचेछु। अनि किन सोचेँ भने यस्तै तिन पानीको झोल लाउँदै त रियाक्ट गरेको यार, म पनि मान्छे हो यार, मबाट पनि गल्ती हुन्छ यार, गलत सुनेछु गलत बुझेछु। यदि मैले एमसी फ्लोलाई आइडल भन्दाखेरि भ्यातलुङ्गे चाचाले मैले त्यो मान्छे चप्री हो भनेर भन्यो भने त्यो मेरो गल्ती हो। म आफ्नो गल्ती छ भने क्यामेराकै अगाडि आएर मेरो गल्ती हो भनेर भन्न सक्ने खालको मान्छे हो होइन। तर कोही कोही निब्बा निब्बीहरूलाई चाहिँ आफ्नो गल्ती हो सरी भन्नु चाहिँ एकदमै नराम्रो चिज हो जस्तो लाग्दो रहेछ। यो हाम्रो नेपालीमा संस्कार दिनै सकेनन् क्या, सरी भन्नु, I'm sorry भन्नु एकदमै राम्रो संस्कार हो क्या। गल्ती गरेछ भने सरी भन्ने हो नि, संस्कार हो नि। हामी त गल्ती गऱ्यो भने सरी भन्न सक्ने खालको मान्छे हो, गल्ती गरेन भने झुक्के गाई नैसाला भन्ने खालको मान्छे हो। त्यो संस्कार तपाईँहरूले पनि जति चाँडो विकास गर्नुभयो त्यति चाँडो तपाईँहरूको पर्सनल डेभलपमेन्ट हुन सम्भव छ भन्दै ल एमसी फ्लोलाई चाहिँ मैले चप्री भन्न खोजेको थिइनँ, साला जे गर्यो कोदोको झोलले गर्यो भन्दै कन्टिन्यू गर्न चाहन्छु।
बितेका पलहरू सम्झिँदै रमाउनेछु, तिमी बाहेक अरू कोही छैन यो मनमा। तिम्रो त्यो मुस्कान हेरी साह्रै रमाउँथे, आज किन त्यो मुस्कानको साह्रै याद आउँछ।
हुन नसकेर हो, सिङ्गरै हो नि फेरि भ्यातलुङ्गे चाचो। हान्दिनँ हान्दिनँ, आफ्नै बुढी हो,
कस्तो भाग्यो
आफ्नै बुढीले मुखमा किस खान नदिएर हैरान, कतै किचनतिर अर्काको बुढीले पनि किस खान दिएर हैरान। गाह्रो छ the boss सोमा आउन पनि कन्टेस्टेन्टलाई गाह्रो छ।
के हो? छोड न, छोड न एकछिन, यता आउन हौ। के हो? रोमान्टिक हुनु मन छैन? किन
The boss भनेको यस्तो सो हो जहाँ आफ्नै बुढीले थुतुनो जोड्न नदिने, अर्काको बुढीले मुतुनो जोड्न दिने।
आजभोलि तिम्रो नै याद आउँछ, तिमीलाई देख्न साथै यो मन रमाउन थाल्छ। के हो? के हो? What happened?
बढाइरहेको छु छोरा।
ए म बढाइदिन्छु अहिले, छोड्दैन त्यस्तो।
ल
म बढाइदिन्छु, छोड्दै त्यस्तो। म बढाइदिन्छु हौ, छोड्दै त्यस्तो। बेला बेला त रोमान्टिक पनि हुन कति बाँच्छौ मोटी। कस्तो पुस गरेको गरेको
मान्छे चाहिँ यत्रो वरिपरि लाज लाग्दैन तिमीलाई?
यस्ता मान्छेहरूको कुरै छोडिदेऊ न।
छोड न, काम गरिरहेको छु।
मलाई तिमीलाई कुन गीत मनपर्छ म त्यही गाएर चारवटा नाचिदिन्छु।
तिम्रो आफ्नै।
मेरो आफ्नै गाइसकेँ त।
मैले केही सुनेन, अलिअलि मात्रै सुनेँ।
अर्को कुन लेखेको थिएँ मैले? यो अहिले गाएको नि त मैले आफ्नै त लेखेको हो नि, थाहा थिएन र? You didn't know?
ल
छोडिदेऊ न हौ त्यो चित्त लाग्यो तेरिका बेला बेला त रोमान्स गर्नु छोड।
के भएको? न मान्छे आउँछ कि?
के हो? के हो?
दिन रात रोमान्स गरेर नपुग्ने भ्यातलुङ्गे चाचा र जिन्दगीमा भ्यातलुङ्गे चाचासँग रोमान्सै नगरेको जस्तो एक्टिङ गर्ने ल्याक्सी चाचीलाई चाहिँ म congratulation congratulation big successful person भन्न चाहन्छु।
मान्छे आउँछ कि के हो?
के भन्छ मान्छे हो? के हो
वास्तवमा सत्य घटनामा आधारित।
लाज लाग्दैन?
तिमी मेरो दुनियाँ हो, तिमी मेरो संसार हो, टिकी पनि लागेछ। कति साह्रो यो मान्छेको अप्ठ्यारो मानेको
हेर है, यो घरमा हामी दुईजना मात्रै छ त, छैन नि।
के बाल भयो, सबैले खाटमै रोमान्स गर्छ, हामी चाहिँ बाहिर गरेको पढ्ने।
अनि ए मलाई लाज लाग्छ नि त त्यो अगाडि नै।
ए छोड न हौ एकछिन, Leave it, leave it, let's romance.
अरे मान्छे आउँछ भन्छु, कस्तो खालको मान्छे, अलिकति लाज लाग्दैन तिमीलाई?
के हो ल के गर्नु ल भन्न, मलाई रोमान्स हुनु मन लाग्यो,
भयो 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 भयो।
रोमान्टिक हुनु मन लाग्यो मलाई।
कस्तो खालको छ भने नि, अलिक कसैले देख्यो भने के भन्छ होला?
के हुन्छ केही न के, के साह्रो डराएको,
कस्तो फेरि गति छ र भन्दैन।
के साह्रो डराएको बुझ्यो डराएको चाहिँ किन हेरिरहेको छु म, याद गरिरहेछु।
होइन क्या, कति साह्रो कति साह्रो भन्दैन मान्छेले, कस्तो खालको मान्छे क्या।
ए गति छ त के ल्याउन हात हौ,
फेरि
टाइम हुन्छ नि त यार, हरेक ठाउँमा हरेक ठाउँमा हरेक कुराको टाइम हुँदैन। जसमा बिचकी जस्तो गर्छ यार।
कतिखेर चाहिँ टाइम निकाल्ने त के हुन्छ त?
यताबाट फुत्तो कोही गयो भने मेरो इज्जत कहाँ जान्छ?
नाचेको देख्छ नि दुईजना कपाल हो, नाचेको देख्छ, सक्यो।
बाक यसो न कपाल हो भन्दैमा सबै थोक सबै ठाउँमा गर्नु मिल्छ त।
नाच्दैमा त केही हुन्न के बेबी, नाच्दैमा केही हुन्न।
मलाई चाहिँ लाज लाग्छ हेरेर कस्तो
औ यता यता आउन, त्यो
के हो के बुझ्नै गाह्रो छ यिनीहरूको त। मलाई रोमान्स पनि कहिले रोमान्स लाग्दैन, किन हो के हो अब त्यो के भन्नु, अब मेरो के गल्ती, मेरो दिमागै त्यस्तो छ।
राखेर छोड, यता आउन।
भएको चाहिँ के के
ए यहाँ चुप लागेर बस्न तिमी हेरिरहेको हुन्छ।
ओभर स्टाइल देख्यो त, हिरोवाला डाइलग हानेको ओभर स्मार्ट देख्यो।
तिमी हाँस्दा घाम लुक्छ, तिमी रुँदा आकाश गडगडाउँछ, तिमी बिरामी
यस्तो अब कतिजनालाई चाहिँ भ्यातलुङ चाचा र ल्याक्सी चाचीको सिनहरू मनपर्छ अरे। मलाई चाहिँ अब कुनै कुनै अलि अरू अरू पनि कन्टेस्टेन्ट भएको सिन मनपर्छ, दुईजना मात्रै भएको सिन चाहिँ जिन्दगीमा कहिल्यै मन परेन हौ। अनि फेरि कटाइदियो भने तपाईँ यस्तरी किन कटाउने, किन भेदभाव भन्नुहुन्छ, कमेन्ट आउँछ, मलाई नराम्रो लाग्छ। हुन पनि हो होइन, अब मलाई मन पर्दैन भन्दैमा अरूलाई मन नपर्ने भन्ने हुन सक्दैन, कसैले त यही रोमान्टिक लाग्न सक्छ। तर मलाई चाहिँ 4 वर्ष सँगै बसिसकेको मान्छेमा नभएको चिज केही छैन होला। अब त्यो भइसकेकै चिजहरू हामीले रिक्रिएट गरेको त के हेर्नु जस्तो लाग्छ। म नयाँ फिल्म मन पराउने मान्छे, पुरानो फिल्म मन पर्दैन, हेरिसकेको फिल्म फेरि कोही कोहीले चाहिँ 5 चोटि हेर्न सक्छन् भने म चाहिँ एकचोटि फिल्म हेरेपछि त्यो फिल्म फेरि हेर्न मन पर्दैन। बरु 4-5 वर्षपछि हेऱ्यो भने छुट्टै कुरा हो, तर फेरि तत्काल हेर्न मन पर्दैन। त्यही भएर तपाईँहरू हेर्दै गर्नुहोस्, म तुम्बा खाँदै गर्छु भन्न चाहन्छु।
रुँदा सबैलाई रुगा लाग्छ। मलाई बढाउनै गर्न आएन।
मान्छे डर लागिसक्यो छोड, मान्छे निस्क्यो भने के हुन्छ होला त?
के भन्छ, के चाहिँ हुन्छ हौ, कति साह्रो डराएको हो। माया गर्दैनौ मलाई, म तिमीलाई माया गर्छु।
क्यामेरा पनि छ यहाँनिर,
जति जे गऱ्यो भने त्यो सबै गरेको हालि नै हाल्छ त के बाल माया
के गरेको छ?
स्याबास चाचा।
बाल छोड्नु दुईजना मात्रै यहाँनिर रोमान्स जस्तो फिल भइरहेछ यार, रोमान्टिक फिल भइरहेछ भनेको के।
त्यही भने जिन्दगीमा केही नगरे जस्तो एक्टिङ किन के यस्तो क्या। भ्यालुङे चाचा र ल्याक्सी चाची सबैलाई मनपर्छ, तर at least try to be real. Fake हुन खोज्छ अनि मन पर्दैन क्या मान्छेलाई। मान्छेलाई तपाईँहरू पछि याद गर्नुहुन्छ होला। अहिले त अब मेरो कुराहरू तपाईँहरूलाई फेरि चित्त दुख्छ, हेर्नुहोस् फेरि है केही बोलिदियो भने तपाईँहरू फेरि अलिक सानो मनको हुनुहुँदो रहेछ, चित्त दुखाइहाल्नुहुन्छ। तर मैले भन्न खोजेको at least try to be real, अनि मान्छेहरूले मन पराउन थाल्छ। तपाईँहरू जति फेक हुनुभयो मान्छेलाई थाहा हुन्छ कि यिनीहरूले फेक गरिरहेछ भनेर। अब समटाइम्स फेक नगरेको पनि हुनसक्छ, तर अडियन्सलाई फेक गरे जस्तो लागेपछि त्यो नै सत्य हो क्या, किनकि तपाईँहरूले रियल फिल गराउन सकिरहनु भएको छैन क्या हामीलाई। यो कुरा कृपया बुझिदिनु होला। धेरैलाई तपाईँहरूको रोमान्स पचिरहेको छैन, कतिलाई फेरि पच्या पनि छ, तर नेपाली पाइलाई पचिरहेको छैन। र नेपाली पाइ सँगसँगै नेपाली पाइको भ्युवरहरू कतिलाई पच्या छ कतिलाई पच्या छैन, यो कुरा बुझ्नुहोस्। मैले नराम्रो भनेर तपाईँहरू नराम्रो भएको होइन, धेरैको जनभावना त्यो हो, त्यो कुरा बुझ्नुहोस् तपाईँहरू प्लिज।
कस्तो साह्रो लजेको, फर्स्ट टाइम भेटेको छु, लजाउँछ त्यो मान्छे। What is this?
Real feel गर्नु कि रियल फिल गराउन सक्नु, त्यही भन्न चाहन्छु सजेसन।
अब तिम्रो एउटा सुरिलो गीत सुनौँ त ल। ल के छ लजाएको मान्छे आज, किन लजाएको तिमी चाहिँ?
छोड ह्या तिमीले नाइ, मान्छेहरू निस्किन्छ नि त बाहिर, लाज हुन्छ नि त जे भयो भने।
के हुनु त्यो मान्छे निस्किँदा के चाहिँ हुन्छ त? माया गर्छौँ हामी एकअर्कालाई,
ल भयो क्या, भयो भयो भयो, ह्या झल्लाछ जतिखेर पनि त्यस्तो भन्यो भने त म त बुझ्दैन।
सबैको फेक हो या हाम्रो मात्रै ट्रु हो,
या होइन त्यो त
त्यो त त्यो त्यसमा चाहिँ फेरि नो डाउट।
बुझ्यौ? ए उनीहरूले जेसुकै भए पनि के मतलब हो, मतलब नगरी बस्नु नि, कोही छैन वरिपरि, तिम्रो म मात्रै छु यहाँ, सबै सुतुवाहरू मात्रै छ, सुत्ने मात्रै काम गर्छ। I love you so much, very deeply.
को हो त्यो सेक्सी?
Very committed in love.
आहा हा, आजकल फेरि दिन प्रतिदिन सेक्सी भएर धुन्दान छ म्या साला। सेतो साडी लाउँदा केही देखिँदैन थियो, आजकल त कान्छी नानीले जियोस् फिगर प्रदर्शन गर्दै हिँडेकी छिन्, हेर्नलाई पनि आँखा सेकेर आनन्दै भएको छ म्या साला।
We're lovey-dovey couple.
आफै बोल्न ए यो फर्स्ट टाइम टकिङ है। ल्याक्सीको र रोसिकाको झगडा परेको छ होइन, किनकि लास्ट टाइम त्यो डक्टरको कारणले।
आज रोसिका आफै बोल्न जाँदैछ ल्याक्सीसँग। ल्याक्सीको कस्तो रेस्पोन्स आउँछ हेरौँ। बाल्दिन त, बाल्दिन त आफ्नै बहिनीलाई।
अत्तिकै मान्छे आउँछ भनेको होइन मैले।
के भयो हौ? को आउँछ त? ऊ तिम्रो बहिनी आयो,
को बहिनी मेरो?
को बहिनी हो?
त्यो काली।
को बहिनी?
मेरो बहिनी छैन त कोही पनि।
ए
म अबदेखि तल कोही नै छैन, मेरो त दिदीहरू छ बरु।
त्यस्तो पनि भइसक्यो हो।
जसले मलाई दिदी मान्दैन मैले चाहिँ के खानु त्यसलाई बहिनी मान्ने होइन। एकचोटि टुट्यो भने त टुट्यो टुट्यो, चाहे त्यो जस्तो relation होस् भनेको थिएँ नि मैले, तँलाई त म चिन्दैन।
first time talking after breakup
मैले त्यस्तो केही नराम्रो भने जस्तो त मलाई लाग्दैन, त्यही पनि
होइन, एउटा बहिनीले होइन, दिदीले कुनै पनि कुरा भन्दैछ भने त्यो राम्रैको लागि भनेको होला भनेर एकचोटि सुनिन्छ क्या फर्स्टमा।
सुन्ने हो। हो हो
यदि नराम्रो त्यसको घरै बिगार्न आँटेको, ए पुरै त्यसको चाहिँ साम्राज्य नै सखाप पार्नु आँटेको भने अलग कुरा हो। तर एकचोटि चाहिँ किन दिदीले मलाई त्यो भन्यो, दिदी पनि त्यही बाटोबाट आएको बा, म रङ ट्र्याकमा छ कि भनेर अलिकति थोरै चाहिँ सुन्छ क्या एउटा बहिनीले चाहिँ।
हो हो
नोटिस
दि एउटै कुरा
दिदी
गरेको गएको
10 चोटि भन्यो भने त्यो एउटालाई पनि दिक्क लाग्छ नि त।
मान्छ भने। मैले एकचोटि मात्रै भनेको थिएँ, धेरैचोटि भनेको छुइनँ म भन्दिनँ पनि।
त्यो नि हो, एकचोटि भनेको थियो,
लुगा फेरिस नोटिस गरेको
म गर्दिनँ, को हो र?
धेरैचोटि भनेको थिएन, एकचोटि भनेको थियो।
बिहे चाहिँ
तिम्रो बहिनी
मेरो नजिकको मान्छेहरूलाई
कहिले गर्ने तपाईँहरू?
एकादी बोल्दै रहेछ, हामी यहाँ रोमान्स हुँदैछ।
मात्रै, मेरो नजिकको मान्छे जो छ नि त्यसलाई मात्रै हो क्या मैले निहाल्ने, त्यसले के लागेको छ,
रोमान्स हुँदैछ अरे, बुढीले गालामा त ओठले छुन दिन्न, कसरी रोमान्स हुँदैछ चाचाजी? कहो न चाचाजी, कहो कहो न कहो। ये आँखे बोलती है ओ सनम ओ सनम। आहा मासालाई बच्चा बेलाको पढ्ने याद आयो।
कस्तो खाएको छ, कहाँ हिँड्दैछ, कोसँग हिँड्दैछ भनेर। तर दुनियाँभरमा चाहिँ मलाई के मतलब।
गई रिसाएर हिँडी थियो। रोसिकालाई बाल छैन, एटिट्युड देखाएर हिँड्दी।
ए तिमी यस्तै हो,
यहाँ फेरि अर्की मासालाई क्रिस्चियन भएर पनि अगोरी बाबा भएर फुर्सद छैन अर्कीलाई। कसको कसको बाउको केही लाग्छ, हुने चिजै नभएपछि सब चिज छ, हुने चिजै छैन। आखिर करे त करे क्या मासाला?
तिमी यस्तै हो। अब
रोसिका, मेरो दिव्य शक्तिले केही भन्दैछ। मैले भर्खर ध्यान गर्दाखेरि मेरो दिव्य शक्तिले मैले एउटा कुरा थाहा पाएँ।
के के
के थाहा?
तिम्रो पारिवारिक रिलेसन अलिकति बिग्रिरहेको छ।
कस्तो रिस उठ्ने के भने?
तिम्रो जुन
यसलाई दिव्य शक्ति भन्दैन मुस्काने माता, यसलाई हलको ढोका र तिम्रो रुमको ढोका नजिकै छ, रोसिकाले उता हलमा जे जे बोली सबै तिमीले सुनिसक्यौ भनेर बुझ्छ। यसमा दैवीय क्षमता भन्दैन नि यसलाई। फेरि विजय शाहीलाई त पत्याउने देशको नागरिक हामी होइन, विजय शाहीले रटट भटट भनेर चारवटा बुक 2 मिनटमा याद गर्न सक्छ, 2 मिनट पनि होइन सट्टी 30 सेकेन्डमा याद गर्न सक्छ भन्दाखेरि पत्याउने देशको नागरिक हामी। उ त्यहाँ ढोकामा के बोल्यो भनेर यहाँ सुनेर माताले अँ तिम्रो पारिवारिक वातावरण ठिक छैन भन्दाखेरि पत्याउने जनतामा केही फरक छैन विजय शाही पत्याउने र यो मुस्कान पत्याउनेमा है त। मुस्काने माता हलको ढोका र तिम्रो रुमको ढोका नजिकै छ भन्ने बुझिन्छ यसबाट। पारिवारिक ठिक छैन अरे,
दिदी छ, तिम्रो दिदी बहिनीको सम्बन्ध
ट्याक्कै सुनिसक्यो क्या यसले त्यहाँ ढोकामा।
पारिवारिक रिलेसन अलिकति बिग्रिरहेको छ।
कस्तो रिस उठ्ने के भने?
तिम्रो जुन दिदी छ, तिम्रो दिदी बहिनीको सम्बन्धको बिचमा तगार आइरहेको छ। सब कुराहरू मेरो दिव्य शक्तिले मैले थाहा पाउँदैछु।
मैले त्यस्तो नराम्रो केही नै भने होइन के स्ट्रिप
दिव्य शक्तिले थाहा पाएको होइन मुस्कान माता, ढोकाको नजिकै, ढोका नजिकै भएको शक्तिले थाहा पाउनु भएको हो। हस् त, धन्यवाद।
है। अब त्यो डक्टरको बारेमा जहिले किसिस गर्नुभन्दा त बरु होइन, अब अलिकति आफूले मात्रै ठानेर केही सम्बन्ध पनि हुँदैन रहेछ क्या, दुईतर्फी नै हुनुपर्दो रहेछ। अति भयो मलाई त जोबाट पनि यस्तै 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 मात्र हुन्छ।
हो, त्यही भएर मैले भनेको रोसिका, यो संसारमा सबैजना स्वार्थी छन्, तिमीलाई माया कसैले पनि गर्दैन,
मैले सिर्फ
हो
सबैले तिमीसँग स्वार्थ लिन मात्र आउँछ।
हो
यो संसारमा केही कुरा पनि सत्य छैन, न त माया सत्य छ, न त कोहीसँगको सम्बन्ध सत्य छ, त्यो सब झुटो हो।
हो हो हो
सत्य भनेको प्रभुको माया मात्र हो, प्रभुको शरण मात्र हो।
के मसँग केही हुन्जेलसम्म मैले केही दिन सकुन्जेलसम्म मात्र मान्छेहरू मेरो हुन्छ होइन, त्यसपछि त अह खै त।
हो,
यो कलियुगमा राम्रो बनेर हुँदैन,
जबसम्म तिमीबाट मान्छेले स्वार्थ लिन सक्यो तबसम्म मात्र तिम्रो साथमा हुन्छन्।
अँ त्यो चाहिँ हो।
अहिले गएर तिमी भन त, मेरो एउटा किडनी ड्यामेज भयो, मलाई 10 लाख रुपियाँ चाहियो भनेर सबजना तिमीलाई माया गर्छु, I love you, तिमी बिना बाँच्न सक्दिनँ भन्ने मान्छेहरू पनि सबैजना तिमीबाट टाढा हुन्छन्।
कसैले गर्दैन।
त्यही भएर छोडिदेऊ, यो माया मोह
अट्याचमेन्ट इस्यु छ क्या मलाई।
सङ्गत
चाहे जस्तोसुकै रिलेसन होस्, दिदी बहिनीको होस्, आमा बाउसँगको होस्, बोयफ्रेन्डसँगको होस्, अट्याच भइहाल्छु। सबैलाई आफ्नो सोच्ने, साथीहरूलाई त झन् यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो भन्ने, उनीहरूलाई परेको बेला गर्ने, सबै आफूले बरु
आफ्नो भन्ने यो स्वार्थी संसारमा कोही पनि छैनन्। आफ्नै आमा बुवा पनि आफ्नो हुँदैनन्, कोही पनि आफ्नो छैनन्। सबै भनेको क्षणिक हो, सबैको माया झुटो हो, सबै कुरा क्षणिक हो। त्यही भएर तिमी परम प्रभुलाई माया गर, प्रभुको शरणमा आऊ।
वाक्क रहेछ मलाई त।
तिमी पनि मसँग म जस्तै यो दुनियाँदारी,
प्रभुको शरणमा बोलाएर साली आफै जोगी भएर बसेको छ। प्रभुको शरणमा जान त पहिला आफू प्रभुको शरणवाला वेशभूषामा आउनु नि।
यो रङ्गी चङ्गी रातो पहेँलो सेतो छोडिदेऊ, मेरो जस्तो कालो लाऊ।
उसको अरूको त विश्वास छैन, तर आमा बुवा त आफ्नै हुन्छ। अरू सबै आफ्नो हुन्न, तर आमा बुवा चाहिँ आफ्नो
हो, आमा बुवा पनि आफ्नो हो, तर एकचोटि तिमीले गएर आफ्नो आमा बुवालाई सोध त, तपाईँ मेरो साटो मरिदिनुहुन्छ भनेर सोध त।
त्यो पनि होइन है, मैले चाहिँ एउटा के देखाएको थिएँ भने हो आमा बाउ भनिन्छ होइन, आफूलाई दुःख
होइन। मर्न
यसले नेपालको भएभरको क्रिस्चियनको बेइज्जत गरेर छोड्ने भयो यार। मतलब यार टिका त लाउनुहुन्न भन्ने खालको हुन्छन् क्रिस्चियनहरू। मेरो दिदी क्रिस्चियनहरू हो, मलाई थाहा छैन। यो रुद्राक्ष लाएर हिँडेको छ यार कसले यार।
परेको बेलामा आमा बाउ मात्र हुन्छ
हरेक कुरामा साथ दिन्छ नि त।
अनि फेरि रुद्राक्ष लाएर के भन्छ, प्रभुको शरणमा आऊ भन्छ। बाइबल बोकेर गए पनि एउटा मतलब यस्तो के, अब कुनै पनि जात धर्म त म मान्दिनँ। हेर्नु, मेरो दिदीहरू क्रिस्चियन हो, म चर्च पनि गर्छु, म हिन्दू हो, म मन्दिर पनि गर्छु, तर सुहाउँदो गर्नुपर्छ, सुहाउँदो गर्नु पर्यो नि त होइन। पण्डितको लुगा लाएर चर्चभित्र छिर्नु भएन नि त, घन्टी बजाउँदै टिनी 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 गर्दै पच्दैन नि त समाजमा होइन। अनि मेरो भगवान् मेरा पिता परमेश्वर भन्दै ढ्याक्क शिव भगवान्लाई ढोग्ने त होइन नि, त्यो पनि पच्दैन नि, सुहाउँदो गर्ने हो नि त। के कसो हो, के कसो? चर्चभित्र गएर ओम नमः शिवाय भन्ने हो र, पशुपतिभित्र गएर लभ you Jesus Christ भन्ने हो र? मेरो स्वतन्त्रता म भन्छु, तँ जाठो को होस् भन्नुहुन्छ भने त गर्नुहोस्, भगवान् गर्नुहोस्, 33 कोटी सलाम दिन्छु, अरू केही गर्दिनँ।
होइन, आफूलाई दुःख परेको बेलामा सुनाऊ न मेरो कुरा, आफूलाई दुःख परेको बेलामा आमा बाउ हुन्छ भनिन्छ नि, तर त्यो घरमा होइन आफूले केही गर्न सकेन, केही दिन सकेन आमा बाउलाई भन्यो भने पनि त्यही आमा बाउले वचन फर्काउने पनि हुन्छ क्या, फेरि ए यस्तो छोरा भयो यस्तो छोरी भयो भन्ने पनि हुन्छ क्या।
साथ क्षणिकको साथ हो।
नौटङ्कीहरू रिसाए पनि खुसाए पनि मलाई हुनेवाला केही पनि छैन। मैले उसको लाइफको लागि भनेको थिएँ, त्यहाँभन्दा बढी मलाई केही पनि बोल्नु छैन।
मैले अस्ति नै भनेको होइन, कोही आफ्नो हुँदैन भनेर।
तिमी तेरो बहिनी भन्दै देखाउँछ अनि
बहिनी ओ my God, पुरा चाकै जोडेको छ नि त त्यतिखेर त,
नो नो, अब त नो, नेभर। आफू मात्रै ठुलो, आफू मात्रै सिनियर, आफूभन्दा बुद्धिजीवी कोही छैन।
चाकै जोडेको थियो।
मैले चाहिँ गल्ती नै गर्दिनँ, यसले बोलेको रङ मैले बोलेको राइट भन्ने मान्छे त झन् मलाई चाहिँदै चाहिँदैन।
तिमी अब एग्रेसिभ नजाऊ नि, रोमान्स गर न, कस्तो रोमान्टिक भइरहेको थियौँ हामी। ए त्यो कालो अनुहार देख्ने बित्तिकै बिग्रो के।
जे पाए त्यसै नभन, जसोसुकै अनुहार होस्, उसको बडीमा नजाऊ, उसको कलरमा नजाऊ।
तिम्रो बहिनी, तिम्रो बहिनी मेरो पनि त बहिनी हो।
म होइन, मेरो बहिनी होइन भनिसकेँ त, दुश्मन पनि होइन।
त्यसो भने मेरो पनि बहिनी होइन, मेरो दुश्मन हो ल। ए त्यसो भने मेरो पनि दुश्मन होइन।
आज त्यहाँ आज यहाँ के अरे सोमा भेट्यो, एउटा राम्रो बोन्डिङ भएको थियो, बट मैले उसकै लाइफको राम्रोको लागि भनेको थिएँ, उसले सुनेन, उसको कुरा ठुलो गर्यो।
खतरा हाँच्यो आयो त।
ठिक छ, जेसुकै होस्, उसको मलाई मतलब भएन। डिसिजन लिन सक्ने केटी हो, 23 वर्षको, भर्खर 14 वर्षको
किन किन यत्रो तातो पानी, उम्लेको तातो पानीको तोङ्बा खाएर जाडै निस्क्यो कि क्या हो यार? ननस्टप दुईचोटि हाच्छिउ आउँछ त, भएको के हो आखिर?
दुध खाने बालक होइन, चक्लेट दिएर फकाउने केटी होइन।
अनि तिमी चाहिँ किन सम्झाउनु त, आफै बुझ्छ आफै गर्छ, छोडिदियो।
नै ऊ बोल्दै आयो, मलाई झ्याउ लाग्यो, मलाई बोल्नु मन लागेन।
ए छेती त कुरै नगर न अरू। यहाँ कस्तो रोमान्टिक
मेरो दिमाग तातिरहेको छ, तँलाई चाहिँ रोमान्टिक चाहियो अहिले चाहिँ।
ए त भन्नु थाल्यो भगवान्।
रिस उठ्दो मान्छे।
कहिले हजुर तपाईँ भन्छन् चाचीले, कहिले तँ भन्छन्, कहिले खुट्टाको धुलो नि सम्झिन्नन्। जनतालाई कन्फ्युज बनाउने काम नगर्नुहोस् न चाचा र चाची, प्लिज।
तिम्रो त्यो मुस्कान हेरी सारी रमाउँथे,
गाउने भए पुगेको हो नि त, म सुनिदिन्छु ल।
तिम्रो यो ब्युटिफुलनेसलाई देखेर मैले बिर्सेँ गीतै। आज किन त्यो मुस्कानको साह्रै नै याद आउँछ, बितेका पलहरू सम्झिँदै रमाउनेछु।
तिमी बाहेक अरू कोही छैन यो मनमा।
कसलाई चाहिँ विश्वास गर्नु त खै?
त्यही भएर भनेको मात्र एक संसार सृष्टिकर्ता प्रभु भगवान देउता जुन माथि हुनुहुन्छ, माथिबाट सबैलाई हेरिराख्नु भएको छ, सबैको
यो सर्ट के हो डक्टरसँग झगडा परेपछि यसको दिमाग खुस्क्यो क्या, मतलब सरिनसँग ब्रेकअप हुँदा यसको दिमाग खुस्क्यो नि, यो खुसी थिए किनकि डक्टर पाइएला, अलि बेटर अप्सन पाइ। डक्टरसँग झगडा, बेटर अप्सनसँग झगडा परेदेखि यो पागल भयो, यसको दिमाग भएको अलिअलि पनि उड्यो, त्यही भन्न चाहन्छु।
रक्षा गरिराख्नु भएको छ, उहाँको शरणमा हो।
तर मुस्कान एउटा कुरा सोध्छु, म एउटा कुरा सोध्छु,
भन चेली,
हारिसकेँ यार म त।
भगवान्ले सत्य मान्छेलाई किन हेर्नुहुन्न? जो मान्छे सत्य हुन्छ, सच्चा हुन्छ नि, त्यसको नराम्रो भइरहेको हुन्छ, अनि जो मान्छे राम्रो गरिरहेको हुन्छ नि, अनि त्यसको फेरि नराम्रो गर्ने मान्छेको फेरि राम्रो भइरहेको हुन्छ कि।
एक्ज्याक्टली के मैले नबुझेको कुरा।
नराम्रोको प्रतिफल पनि पाउँछ, राम्रोको प्रतिफल पनि पाउँछ, तर
यो कर्म is real भन्छ नि, यो कर्म सर्म केही पनि नहुँदो रहेछ क्या।
सबै कुराको नो, सबै कुराको समय आउँछ। बालिकाहरू, चेलाहरू, मेरो चेलीहरू भइसक्यो तिमीहरू। तिमीहरूले मानोस् नमानोस्, तिमीहरूले मान नमान, तर तिमीहरू मेरो चेली भइसक्यो।
मलाई त लागेन मुस्कान त्यस्तो, मलाई लागेन।
सबै कुराको समय आउँछ, समयमा
तर होइन मुस्कान, राम्रो गर्नेलाई
ल हेर्नु है, मैले
सबैलाई
कहिले पनि राम्रो हुँदैन कि
नसुन्नु,
हुन्छ
मुस्कान,
मैले
हुन्छ।
हुँदैन, मैले भएकै देख्दिनँ।
सुन्नु यहाँ, मैले शरीरलाई आफ्नो 100% दिएको थिएँ होइन, तर मैले त्यो पाइनँ। म लोयल हुँदाखेरि मैले के पाएँ, सिर्फ आँसु पाएँ क्या। अनि अहिले ल शरीरले अर्को मान्छेबाट त्यो एक्सपेक्ट गरिरहेको थियो होइन, म हर्ट भएँ त्यतिखेर। सेम यो हुँदो रहेछ क्या, आफू जति नै आफूले 100% दिए पनि आफू राम्रो भनिन्छ नि कर्म, ए कर्मले हिट गर्छ यसलाई, ल अब छोडिदिन्छु। अह यो कर्म भन्ने कुरा एडजस्ट गर्छ होइन, तर पनि त्यो कतिपय ठाउँमा लागु नै हुँदैन रहेछ क्या, आफैले लिनुपर्ने रहेछ क्या यो कुरा चाहिँ।
यो तिमीले जुनलाई माया भनिरहेको छौ त्यो मायाहरू एउटा भ्रम हो। यो संसार भ्रम हो, सबै कुरा भ्रम हो। यहाँ माया भ्रम हो, सम्बन्ध भ्रम हो, जे
त्यो त हो,
पैसा भ्रम।
पनि कुरा, पैसा भ्रम हो, धन भ्रम हो, मन भ्रम हो, तन भ्रम हो, सबै कुरा भ्रम हो।
यति चाहिँ बुझेको छ है, यति चाहिँ बुझेको छ।
भ्रममा मान्छे बाँचिरहेछ, त्यही भएर भ्रममा बाँच्न छोडिदियो तिमीहरू।
यो माया भन्ने नै नहुँदो रहेछ क्या अरे जस्तो लाग्न थाल्छ अहिले त।
म त छोडिसकेँ, बस एकचोटि माया गर्न मन छ र मन टुटाउन मन छ।
त्यही त, यत्रो ठुलो माता, यत्रो ठुलो देउतालाई पनि खोकी लागेछ। Congratulation, congratulation, big successful person.
अनि त्यसपछि थाहा हुन्छ नि, जिन्दगीको अर्थ थाहा हुन्छ अरे के,
जुन माया गरेर तिम्रो मन टुट्छ भने त्यो माया माया होइन बालिके।
जिन्दगीको अर्थ थाहा हुन्छ अरे के, माया गरेर मन टुटेपछि।
तिमी
त्यो चाहिँ हो यार,
अनि त्यही भएर चाहिँ मलाई त्यो अनुभव गर्न मन छ कि जिन्दगीमा हरेक दुःख सुख पाएँ मैले, तर यो मायाको बारेमा मैले पाएको छैन के।
हामीलाई हरेक यो हाम्रो यो एभ्री ब्रेकडाउन चाहिँ हामीलाई यस्तो स्ट्रङ बनाउँछ नि, अनि हामीले मान्छे चिन्न थाल्छौँ कि अँ ल यो चाहिँ मेरो होइन रहेछ, योबाट चाहिँ यसरी टाढिनु पर्ने रहेछ भन्ने थाहा हुन्छ क्या।
यो त्यो होइन बालिके, यो संसारमा कोही पनि तिम्रो होइन, कोही पनि तिम्रो होइन। तिमीले यो घर किन्छौ, जग्गा किन्छौ, मान्छे किन्लौ होइन, कुकुर किन्लौ, सबैलाई तिमीले त्याग गर्नुपर्छ।
सबै छोडेर जाने हो,
मरेपछि तिमीले केही पनि लाँदैनौ। यो संसारको केही पनि कुरा तिम्रो होइन।
मरेपछिको कुरा छुट्टै छ क्या, यहाँ हामी जिउँदाखेरि नै सबैलाई न त्यो सक्दै सकिन्न के।
जिउँदोमा पनि तिमीले सबै त्याग गरिदेऊ, मात्र एउटा कुरालाई स्वीकार गर, भगवानको मायालाई स्वीकार गर।
हामी सोसाइटीमा बस्छौँ, सोसाइटीको मान्छे हामीलाई चाहियो, परिवार हामीलाई चाहियो, साथीभाइ हामीलाई चाहियो,
होइन म यो चाहिएन, भगवानको माया भए होइन, माथिबाट परमेश्वरले हेर्दै हुनुहुन्छ, प्रभु परमेश्वर भगवान, उहाँको माया भए यो के पनि चाहिएन।
श्रीमान श्रीमती चाहियो।
शान्ति कहाँ छ? कसैको मायामा शान्ति छैन। रिस, राग, डाहा, आफ्नै साथी, आफ्नै साथी, इष्टमित्र, आफन्त, आफ्नै परिवारमा पनि रिस राग, इभन आफ्नै एउटै बाबुआमाले पाएको दुईटा दिदी बहिनीमा र दाजुभाइमा पनि रिस
आफ्नै मनभित्र
राग हो
राग डाहा हुन्छ।
यो चाहिँ हुन्छ है,
सबैमा यहाँ रिस राग डाहा क्रोध आक्रोश लालच लोभ त्यो मात्र छ। त्यही भएर जुन प्रभुको मायामा न त रिस छ, न त राग छ, न त लोभ छ, न त लालच छ, न त डाहा छ, न घमण्ड छ, केही छैन,
हो हो हो।
बस शान्ति छ।
बस शान्ति छ, शान्ति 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 शान्ति।
मैले पनि त्यही भन्न लागेको,
मिस्टर ब्राउन आउनु भएको छ, उहाँ पनि मेरो चेला हुन योग्य हुनुहुन्छ जस्तो लाग्छ।
क्या तेरिका बेबी के गरेको के यस्तो मलाई
चेला बनाउँदै
बेबी के गरेको मेरो चेला हुन लाग्छन्, हेत्तेरिका बेबी के बेबीसम्म पुगिसक्यो।
बेबी
झर्छ झर्छ, कपालको रौँ झरिसक्यो, अब यो दारीको रौँ झर्छ, अनि त्यसपछि चिल्लै म्यास होला म जस्तै। मैले त दारी काटेर चिल्लै भयो, तपाईँ नकाटी चिल्लै म्यास होला। उगाउन खोज्दा पनि नउगेको दिन थाहा हुन्छ मेरो कुरा सही थियो भनेर।
हुनुहुन्छ जस्तो लाग्छ।
भएको दारी पलाउनु छोड्छ अनि थाहा पाउँछ यसले।
बेबी के गरेको के यस्तो मलाई कस्तो
चेला बनाउँदै
बेबी होइन, यो सांसारिक मोहमायामा नलाग तिमी पनि मिस्टर ब्राउन मेरो
छोडिदिनु।
यो सुहाएको छैन के।
चेला, तिमी पनि प्रभुको चरणमा आऊ, ध्यान गर, मेरो जस्तो वस्त्र मगाऊ।
म चरणमै छ, म ध्यान गर्छु।
यो रङ्गी चङ्गी निलो हरियो पहेँलो लाउन छोडिदेऊ, मेरो जस्तो कालो वस्त्र
तिम्रो लागि मुस्कान, तिम्रो लागि ध्यान बस्नुहुन्छ, तिमीलाई पाउनलाई ध्यान बस्नु हुँदैन भयो।
यो सुहाएकै छैन के, कस्तो यस्तो यस्तो हट मान्छेलाई यस्तो सुहाउँछ, सुहाउँदै सुहाउँदैन नि।
नै नै होइन। यो शरीर भनेको
हो, यसमा चाहिँ मैले के बुझेँ भन्दाखेरि उहाँले के भन्नुभयो, हर्ट छ अरे, तपाईँको पनि त यो शारीरिक माया मात्र त रहेछ नि।
हो, मेरो
सी
होइन होइन होइन, यसो हो क्या, कुरा त सुन पहिला।
चेला मेरो चेली रोसिकाले बुझेको छ।
सिधै आउनु होइन, हर्ट रे। हर्टको मिनिङ के हो? तपाईँले माया गर्नुहुन्थ्यो भने त्यो हर्ट सर्ट फिगरै हेर्नुहुन्न थियो।
यस्तो सुहाउँदैन नि त माया, होइन यस्तो
जुन यो बाहिरको केही पनि होइन
बुझ्दैछु मैले।
संसारले हेर्ने भनेको त्यही
तिमी धेरै नबस्छ,
बालक, यो बाहिरको केही पनि होइन, छाला मात्र हो।
नहेरिकन कहाँ सक्छ र कसैले
यो छाला मात्र हो, यो हट पनि होइन, सर्ट पनि होइन, पट पनि होइन। यो भनेको एउटा छाला मात्र हो, जुन भित्रको हड्डी र फोक्सोलाई ढाक्नको लागि बनाइएको एउटा छाला मात्र हो।
यसो नगर न। मेरो के हुन्छ र?
यो छाला कसैको गोरो हुन्छ, कसैको कालो हुन्छ।
हो, केटाहरूलाई नि त्यही नै मनपर्छ कि अरू केही पनि होइन।
तिमी छालाको पछि नलाग, होइन, तिमी छालाको पछि नलाग बालक।
म छालाको पछि होइन, म छालाको पछि होइन क्या, म मेरो मायाको पछि लागेको, मेरो मुटु।
तिमी एक मात्र प्रभु
के गर्नुहुन्छ त मुस्काने माता? तपाईँकै मोटो छालाको पछि लागेको छ, के गर्नुहुन्छ त?
परम प्रभु जुन हुनुहुन्छ, सबैलाई रक्षा गर्ने उहाँको पछि लाग, उहाँको शरणमा
गर्नुहुन्छ के?
के भयो क्या
आऊ।
लागिसक्नु भयो के मुस्कान, तिम्रो पछि लागिसक्नु भयो, हेर न उता।
तिमीलाई मुस्कान, के भयो क्या तिमीलाई? यसो नगर न।
मुस्काने माताको माता भङ्ग गर्न आएको
म पनि फेरि जोगी हुन्छु नि फेरि।
हो, जोगी हुनु, यो सांसारिक
अनि
हो तक्ले।
मोह माया, यो भ्रममा नबाच्नु। सबैजना भ्रममा किन छन्? कसैको पनि कसैको लागि माया छैन,
यहाँ मिस्टर ब्राउन
छैन
केही पनि छैन।
छ नि त, सबै भ्रममा छन्। सुन न मेरो कुरा, अरू कुरा नसुन न। यो सुहाएकै छैन क्या यो,
मिस्टर ब्राउन, तपाईँ पनि एउटा भ्रम हो, तपाईँको नाम पनि एउटा भ्रम हो, तपाईँ मान्छे पनि एउटा भ्रम हो र तपाईँ भ्रमको पछि नलाग्नुहोस्।
भ्रम हो। शाबास
ए कहाँबाट आयो क्या फेरि यो सुहाएकै छैन क्या, यो गर्नु पऱ्यो क्या,
शाबास,
के सुहाएको छैन?
यो राम्रो ड्रेस लाउनु पऱ्यो क्या।
राम्रो ड्रेस होइन, यो शरीर ढाक्नको लागि एउटा कपडा चाहिने हो, म त्यो कपडा लाएर बसिरहेको छु।
रोसे सम्झाउ न यार, हिजोसम्म हेर न,
के सम्झाउनु, मेरै हालत यस्तो भइसक्यो।
यो कुराहरू सबै सांसारिक कुराहरू हो।
हिजोसम्म हेर न।
यो भनेको मोह माया हो, यो भनेको आकर्षण मात्र हो। तर जति सादा बन्न सक्यो त्यति प्रभुले चिन्नुहुन्छ।
अनि मेरो के हुन्छ?
तिमी आकर्षण भन्छौ तर संसार यसैमा त अडिरहेको छ।
तपाईँको के हुन्छ?
म
त्यही भएर म संसारमा अडेको छैन, म संसारभन्दा पनि माथिको सोच्छु, म परम धामको सोचिरहेको छु।
माथि पुगिसक्यो हो।
मेरो सोच न, मेरो सोच न, मेरो के हुन्छ?
होइन, तपाईँको म यो शारीरिक, म यो कसैको शरीरलाई सोच्दिनँ।
मलाई टुक्रो बनाएर तिमी यसरी माया,
तपाईँ भनेको एउटा शरीर मात्र हो, तपाईँ भनेको एउटा छाला हड्डी शरीर।
म आत्मा पनि हो,
म आत्मासँग, म आत्मा, मेरो मिलन आत्मासँग हुन्छ, मेरो आत्माको मिलन आत्मासँग हुन्छ, जुन परम प्रभुसँग मात्र हुन सक्छ।
मेरो आत्मासँग मिलन गर न, मेरो आत्मासँग। कसको आत्मा खोजिरहेको हो क्या खास?
मेरो
कसको आत्मा खोजिरहेको? म एउटा आत्मा यहाँ भड्किरहेछ, यो आत्मा तिम्रो लागि भड्किरहेछ।
भगवानसँग मात्र मेरो मिलन हुन सक्छ। भड्केको आत्मा,
तिमी कुन दुनियाँमा छौ? यति माया गर्ने मान्छे आउनुभयो
भड्केको आत्माले कहिले शान्ति दिँदैन।
म यो दुनियाँमा छैन,
नजिकै,
बेबी के भयो क्या तिमीलाई यस्तो किन?
म यो संसारमा छैन,
बेबी,
हेर त बेबी बेबी भन्दै आउनुभयो।
म कसैको बेबी पनि होइन।
तर यहाँ सलिना यहाँ भइदिएको भए कानबाट रगत आउँथ्यो।
म
यो तक्लेले मुस्कानलाई बेबी भन्छ। सलिना यहाँ रहेन चाहिँ र त्यसको कानबाट रगत आउन बाँच्यो।
भनेको म प्रभुको नोकर हो, म दासी हो,
फ्याक्ट
ए मान्छे छिटो कसरी चेक हुन्छ?
म भगवानको दासी हो,
अब
सम्झाउ न तिमीहरू यार,
म
ब्राउनको दासी
सम्झाइदेऊ न।
भगवानको नोकर हो। तिमीहरू पनि भगवानको नोकर हो,
म सेम सिचुएसनमा छु, सेम सिचुएसनमा
ब्राउनको
तर तिमीहरूले आफूले
छु।
दासी बन अरे
मेरो हात समात न,
आफूलाई चिनेको छैन।
सुन्यौ, उसको दासी बन अरे क्या अब।
ल हात मलाई देऊ न।
हेर देख्यौ
म हात दिँदिनँ।
दिएको त्यही हो हात अब
देख्यौ,
यो संसारको कोही मान्छेलाई पनि म
केही नदिने अवस्थामा छु।
के गर्नु त अब? म सबै सम्बन्ध तोड्नु?
विश्वास गर्दिनँ।
मजाक गरिरहेको छु, मजाक नगर न, मजाक नगर न।
कसैलाई विश्वास नगर। तिमी सन्यासी नै ठिक थियौ, किन तिमी फेरि संसारमा फर्क्यौ?
यसरी
पापी मान्छेहरूले तिमीलाई ताने।
उसलाई त्यहाँ उसको कुरा नगर, उसलाई त्यहाँ बिचरा, ऊ पनि बिचरा छ क्या म जस्तै।
पापी आकर्षण, यो दुनियाँको झुटो आकर्षण, झुटो माया, स्वार्थले उसलाई तान्यो, लोभ र
म मात्र रहेछु मुस्किलमा।
हिजोसम्म तिमी म बिना हामीले त्यत्रो सपना देखेको थिएँ, हामीले बिहे गर्ने कुरा गरेको थिएँ, बच्चाको कुरा गरेको थिएँ।
लालचले उसलाई तान्यो। यो बिहे, माया, जुन शारीरिक सम्बन्ध, यिनीहरू सबै वासना हो, हवस हो। यो सबैबाट टाढा हुनुपर्छ। यो भनेको झुठो कुराहरू हो।
ओहो,
अब हामी सबैजना चोखो बन्नपर्छ र
तर हामी चाहेर
मलाई चोखो
भगवानको
यो
बनाऊ न।
शरण।
काम बासना हवस भनेको बेसिक निड हो। बेसिक निड भनेको फुड, सेल्टर, अनि त्यसपछि के आउँछ? के आउँछ? फुड, सेल्टर, अनि के आउँछ? ठ्याक्कै त गर्न मिल्दैन, तर कुचु कुचु आउँछ होइन? के भन्नुहोस्, म तपाईँहरूलाई देखाइ नै दिन्छु कि फेरि मैले भनेको यहाँ पत्याउँदैन क्या मान्छेहरूले, फेरि मैले जे पनि बोलो भन्छन् होइन। ल, फुड सेल्टर पछि हो कि एक स्टेप पछि पछि के आउँछ क्या, म तपाईँहरूलाई देखाउँछु। ल, अब मैले डाइरेक्ट भन्दाखेरि त छाडा हुन्छ नि त, यहाँ google.com गऱ्यो भने त फेरि त्यो शुद्ध हुन्छ नि त। ल, what is four basic Needs of all living things. A living thing होइन, ह्युमन बिङ। ए छ्या, हामी त के हो यार, यो त मैले पढेको भन्दा फरक आइरहेछ, मेरो बेइज्जत भयो। Four basic needs of human beings. ल नाइ यो माछाले बोला, यो गुगल गर्न छोडिदिएको मान्छेले यही कारणले हो। च्याट जिपिटी चलाउँछन् आजकल, जे पायो त्यही एन्सर आउँछ यार। Food, water, air and shelter रे निड्स अफ। ल 5 बेसिक निड्समा पर्ला नि त त्यसो भए। Food, shelter, transportation, clothes, clean water, education, mental health, physical health, sex कि त रे? हामीले पढेको बुकमा त सेक्स थियो त 3 नम्बर 4 नम्बरमा, कि त रे? छैन त। अब यो गुगल गर्न मान्छेले त्यत्तिकै छोडेको हुन् यी। अब यहाँ फेरि हेर्नु है, अर्को एन्सर हेर्नु है, यी फुड, वाटर अनि स्लिप रे, अनि फुड, वाटर अनि स्लिप रे, अनि सेक्स रे। स्लिप भनेको ल मान्न पाइयो, स्लिप भनेको एउटा सेल्टर भन्न पाइयो, किनकि जहाँ न्यानो हुन्छ, जहाँ त्यहाँ तातो हुन्छ त्यहाँ सुतिन्छ नि त हामी। खानेकुरा चाहियो, खानेकुरा बिना मान्छे बाँच्दैन। वाटर चाहियो, पानी बिना मान्छे चाहिँ बाँच्दैन। स्लिप भनेको पनि चाहियो, किनकि सुतेन भने पनि मान्छे मर्छ। हेर्नु 7-8 दिन 5-7 दिन मान्छे सुतेन भने मर्छ। अब सुत्ने भनेकोलाई चाहिँ हामीले के पनि बुझ्न सकिन्छ भने सेल्टर भनेको एउटा घर, किनकि सुत्न त तपाईँ त्यो ठाउँमा सुत्न सक्नुहुन्छ जुन ठाउँमा तपाईँलाई न्यानो हुन्छ, जुन ठाउँमा तपाईँ सेफ फिल गर्नुहुन्छ। सो स्लिपलाई चाहिँ हामीले के भन्न सकिन्छ भने एउटा एकदमै सेल्टर भनेर, घर भनेर पनि सोच्न सकिन्छ। अनि 4 नम्बरमा सेक्स छ त, SEX के, SEX के हो? सेक्स। सेक्स माने कुचु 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 माने मान्छे बाँच्न सक्दैनन्। अब यति बुझाउन सक्छु, योभन्दा धेरै बुझाउन सक्दिनँ होइन। गुगल भनेको जे पाए त्यही हुन्छ, त्यही भएर तपाईँहरू जे च्याट जिपिटी भन्ने चिज डाउनलोड गर्नु अनि त्यसमा खोज्नु, किनकि च्याट जिपिटीहरू भनेको चाहिँ आजकल ठ्याक्कै एन्सर आउँछ। गुगलहरू भनेको चाहिँ टिकटक युट्युब जस्तो हो क्या, मान्छेले जे हालिदियो त्यही आइदिन्छ क्या। जस्तो मैले युट्युबमा मान्छेको मासु खानुपर्छ, मान्छेको मासु भनेको चाहिँ एकदमै हेल्दी हो, मान्छे मार्दै खानुहोस् भन्यो भने त्यो सही कि गलत तपाईँले बुझ्ने हो क्या, त्यो भन्ने पागलले भनेर हालिदिन सक्छ, बोलिदिन सक्छ कि के सही के गलत हामीले आफैले छुट्याउने हो नि त। त्यस्तै हो, त्यहाँ जे पनि लेख्छन् तर सही एन्सर के हो खोज्न जान्नुपर्छ। अब मैले खोज्दा खोज्दा भेट्नु चाहिँ भेटेँ मैले खोजेको एन्सर। यसलाई पनि छाला साला केही चाहिँदैन भन्थे, 3-4 महिना छाला नदिनुहोस्, त्यसपछि आफै छाला खोज्दै हिँड्न भने मलाई भन्नु। फ्याक्ट है फ्याक्ट।
झुठो कुराहरू हो। अब हामी सबैजना चोखो बन्नपर्छ, भगवानको
तर हामी चाहेर पनि
मलाई चोखो बनाऊ न,
शरणमा जान।
सेल्फिस हुन सक्दैनौँ कि।
यस्तो भएर चोखो हुने होइन कि मुस्कान, मनभित्रबाट चोखो हुनुपर्छ, मनलाई शुद्ध बनाएर, आत्मालाई
हो
मेरो मन
शुद्ध बनाएर।
मलाई मुटुमा राख,
होइन, कसैलाई मुटुमा राखेर म मेरो मुटु फोहोर बनाउन चाहन्न।
त्यो फोहोर मुटु मलाई देऊ।
मेरो मुटुमा भगवान मात्र हुनुहुन्छ।
यसो गर न, मेरो सफा मुटु साटौँ हामी मुटु।
ए कति जबरजस्ती गरेको होला, वाक्क लाग्ने भइसक्यो, अब ऊ
होइन क्या, हिजोसम्म आज के भयो क्या यसलाई, मलाई त टेन्सन भइसक्यो क्या।
अब छोडिदिनुहोस्, ऊ माता भइसक्यो,
भगवानको भइसक्यो।
बालक बालिकाहरू
होइन म छोड्दैन, यति छोड्छु म, मेरो माया हो, म घर बिहे गरेर घर लग्छु।
अरू केटी हेर्नु, अरू केटी, अरू केटी छोड्नु, अब अरू केटी हेर्नु के,
छ्या, म त के गर्ने होला यार, मलाई टेन्सन भयो।
बिए
आफ्नो दिदी
मुस्कानलाई बिगारेर घर
ऊ
बोलाएको थिएन होइन,
लाने,
त माता बनिसक्यो।
म हर्ट भएँ क्या।
तिमीलाई त्यतिकै टेन्सन भइरहेको छ, सबलाई टेन्सन छ, मलाई देखेर टेन्सन भइसक्यो।
अब मुस्कानले हेर्दैन है ब्राउन हजुरलाई है,
होइन, म उहाँलाई
साँच्ची
ऊ मोह
हेर्छु,
के भएको मलाई चाहिँ?
मायाबाट टाढा छ।
म उहाँलाई हेर्छु, तर म उहाँलाई चेलाको हिसाबले हेर्छु।
देख्नुभयो चेला, देख्नुभयो नि,
तपाईँ पनि प्रभुको शरणमा आउनुहोस्, तिमीहरू पनि प्रभुको शरणमा आऊ, ध्यान गर,
ए
झ्याउलाई तक्लेलाई झ्याउलाई।
पूजापाठ गर, जप, यस्तै माला मगाऊ सरलाई। हो,
अब म पागल भएर घुमौँ
सबै पागल हुने अनि यहीँ बस्दा बस्दा हामीलाई त पागल भन्छ।
पागल,
पागल होइन यो, यसलाई पागलपन भनिन्न, यसलाई आस्था भनिन्छ।
हिजोसम्म तिमी
यहाँभित्र आउँदाखेरि त आस्था भनेर यसरी बसेछौ, बाहिर निस्केपछि अनि के गर्छौ?
म बिना
यस्तै हिँड्न सक्छौ तिमी जिन्दगीभर?
बाहिर निस्केपछि म यो संसारिक कुरामा लाग्दिनँ, म वनवास जान्छु, म जङ्गलमा गएर ध्यान गर्छु।
सक्दैनौ। यो उमेरमा वनवास बस्न
मुस्कान बेबी त्यस्तो नगर
गौतम
सक्दैन, गाह्रो हुन्छ।
क्या।
बुद्ध जसरी शान्तिको खोजीमा कहाँ कहाँ ध्यान गर्दै हिँड्नु भएको थियो,
कसले के गर्यो क्या यार, कसले के कालो जादु लगायो क्या,
हिँड जाऊ तिमी हाम्रो
म पनि त्यसरी शान्तिको खोजीमा प्रभुको चरणमा ध्यान गर्दै हिँड्छु।
के भएको हो थाहा छैन।
उसो गौतम बुद्धको सहरमा हिँड, हाम्रो
म आफै डिप्रेस छु क्या।
तिमीलाई त लेक्सीले गाली गरेर हो क्या हो?
कतैतिर। मुस्कान
लेक्सी, मैले के भने, लेक्सी दिदी र उहाँलाई कहिले बे
हो, तर त्यहाँ धेरै गर्मी छ, म जान्न,
खोइ नगर्ने।
गर्ने भनेर कति बोलेका।
म अन्त्य ठाउँ।
अँ भन्न भन्न, किन गाली गरेको?
मैले के भने भन्दाखेरि कहिले बे गर्ने यस्तो उस्तो भनेर सोद्धाखेरि मलाई त तिमी वास्ता नगर अरे होइन। अनि त्यसमा मैले गएँ अनि दिदीसँग अब एउटा सम्बन्ध छ क्या हाम्रो जे भए पनि। अनि मैले भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, म अब तँलाई दिदी ए बहिनी सैनी मान्दिनँ यस्तो उस्तो रे। उहाँको सजेसन मैले लिएको नलिएको होइन होइन। अब कहिलेकाहीँ हेर्नु है मान्छे रिसमा हुन्छ, सधैँ एकनासै हुँदैन नि त। अनि मैले त्यतिखेर के भन्दा थिएँ तपाईँलाई स्टिल डक्टरसँग फिलिङ्स छ होला भन्ने जस्तो कुरा मैले पहिल्यै गरेको थिएँ, अझैसम्म रिसाइरहनु भएको के। अनि म राम्रोसँग बोल्न चाहँदैन त मेरो बहिनी होइन यस्तो उस्तो सम्बन्ध सकियो यस्तो उस्तो कुरा गर्नुभयो के।
अनि
यो झुटो
अनि यति यति
दिदीले एक्स्ट्रा हेरेको
सम्बन्धको पछि नलाग बालिके।
छिटो सम्बन्ध सकिन्छ भने क्या भन्नु न। हिजोसम्म त्यो सँगै भएको मान्छे आज छुट्टेको छ, के कुरा केले चित्त बुझ्यो केले चित्त बुझेन केही भने छैन।
हट भयो नि त रोसिका, रोसिका हट भयो नि त दिदीले एक्स्ट्रा हेरेपछि त।
मलाई थाहा भएसम्म यसो हो क्या, दिदीले भने बहिनीलाई सही नै हुनसक्छ क्या, किन भन न,
के कुरा गरिरहेको छु के कुरा भनिरहेछ
दिदी
सुन न रोसिका,
फेरि
डक्टरसँग छ नि त, त्यही भएर उसलाई हट भयो होला नि त।
होइन होइन
उसलाई किन लौ बौलाएछ।
होइन होइन सुन न, के भयो भन्दाखेरि दिदीले सही भने हो क्या, किन भन न, दिदी बुझ्ने मान्छे हो क्या, उसले केही न केही डक्टरको बारेमा बुझ्या होला तिमीलाई चाहिँ।
बुझेको ल सुन्नु, मैले पनि बुझेँ होइन, तर तपाईँ र मेरो रिलेसन बिग्रियो भन्दैमा तपाईँको म बाहेक अरू जिन्दगी छैन?
त्यही भने मैले नि।
छ नि त, छ।
छ त, म छु त यहाँ,
एक दिन्छु मैले फेरि अहिले अरू जिन्दगी छ नि त होइन।
छ, तिमी छौ, म छु।
मसँग पो राम्रो सम्बन्ध,
ठिक गर्नुभयो, अब यता माता भन्यो यतातिर लाइन हान्नु ल, ठिक छ ठिक छ।
त्यो फेरि भड्काउँदै थियो।
मैले तिमीहरूलाई कति सम्झ मेरा चेलाहरू,
मसँग पो सम्बन्ध बिग्रियो त, अरूसँग त राम्रो हुन सक्छ नि त। त्यस्तै गरी सुन्नु न माताजी, डक्टरको
तिमीहरू किन सम्बन्धको पछि लाग्छौ?
समस्या हामीहरूको समस्या सुन्दैनौ न,
मलाई टेन्सन भइरहेको के। अब डक्टरको सम्बन्ध अरूसँग पो बिग्रियो त, मसँग पनि बिग्रिन्छ भन्ने त छैन नि त।
मुटुको समस्या हाम्रो।
No one knows the future. अनि
कोहीसँगको सम्बन्ध सत्य होइन, सबै भ्रम हो। कसैसँगको सम्बन्ध
मलाई त
मुस्कानको
पनि।
भन्नुपर्दाखेरि केटा जातबाट पनि वाक्क भइसके, फ्रेन्डसिपबाट पनि वाक्कै भइसके।
सहमतिमा म।
मलाई यस्तो त्यो हुन्छ नि पुरा डिप्रेस्डै भइसक्यो क्या म त सोच्दा सोच्दा
स्याबास।
हेर
सोच्दा।
म जस्तै बस्नुपर्छ सिङ्गल भएर।
यसो सबै सिङ्गल, सबका सब सिङ्गल भइसक्यो यहाँ, एउटा लेक्सी बाहेक होइन, एउटा मन्दिप बाहेक अरू हामी के खाना आएको यहाँ, के गर्न आएको?
तिमीहरू त त्यही दबोसको मासु भात खाना होला।
हो
अनि हाम्रो अरू काम छैन, बिहे गर्न आएको म घरमा भनेर म बिहे गरेर जान्छु, बिहे गरेर लिएर आउँछु भनेर आएको म।
त्यही त काम त छ नि अब यसरी थुन्ने।
मेरो दिव्य शक्तिले फेरि मलाई केही भन्यो।
के भने
मलाई माथिबाट भर्खर फोन आयो, मैले केही थाहा पाएँ,
के
यो
केही कुरा थाहा
के थाहा
रङ नम्बर रे,
पाएँ।
के कुरा
एकदम अनर्थ हुन जाँदैछ, सबैको एकदम नराम्रो हुन जाँदैछ,
के
यो रङ नम्बर हो,
हामी दुईजना
अनर्थ हुन जाँदैछ।
हो यो रङ नम्बर हो।
हो
ओ my God, यो रङ नम्बर हो।
साँच्चै देख्दा
होइन, ब्रेकअपको कुरा होइन। सबैजना यहाँ सबैजनाले कसैको पनि कसैसँग पनि रिलेसन अघि बढ्ने कुरा छैन। सबैजनाले धोका पाउँदैछन्, किनकि यो संसार धोका हो, यो मोहमाया हो।
हेर रोसिया,
ए
तिमीहरू सबैले, तिमीले पनि डक्टरबाट धोका पाउँछौ, मिस्टर ब्राउनको पनि केही दाल गल्दैन, सबिना पनि सिङ्गल नै मर्छे,
गल्दैन गल्दैन, मुस्कानसँग केही दाल गल्दैन।
म त्यही भएर सिङ्गल बसेको।
मेरो टाउकोमा हात राख्नु, मेरो टाउकोमा हात राख्नु, म तिम्रो, तिमी मेरो,
तपाईँको केही हुनेवाला छैन। होइन
होइन ल
भन भन छिटो प्लिज
होइन
उहाँ भगवानको तपाईँ
प्लिज,
झरे झरे झरे, तालुमा त कपाल थिएन, दारी पनि झर्ने भयो सर।
उहाँको
टाउकोबाट हातै निकाल्नु हेर
खायो।
मिस्टर ब्राउन, केही हुन सक्छ, केही हुन सक्छ तपाईँको।
ल।
तपाईँले केटी पाउने देखिरहेको छु मैले, लक्षण देखिरहेको छु।
हजुर हजुर
भर्खर मलाई माथिबाट आयो सूचना, आयो सन्देश आयो।
ये रङ नम्बर रे, ये रङ नम्बर रे।
हो,
कोसँग?
भन्नुहोस्,
मलाई के सन्देश आयो भने तपाईँको सलिनासँग केही हुन सक्छ।
त्यसो नगर्नु न, म होइन
हो
मुस्कानलाई तकले कहिले मन परेकै थिएन, यत्तिकै नर्मली फ्लर्ट गरिरहेको थिए। डक्टर मन परेको थियो, डक्टरसँग झरा पऱ्यो, त्यही भएर यो यत्रो 3-4 दिनसम्म कोमामा पुगेकी हो। तकले मन पऱ्यो भने त तकले यत्रो पछि लागेको छ, इजिली इजिली चुज गरिदिन्थ्यो नि तक्लेलाई।
मेरो मुस्कान भन्दा अरू केही हुनै सक्दैन।
होइन, म यो मोहमायामा लाग्दिनँ, तर माया गर्ने मान्छेलाई पनि म छुटाउन चाहन्न।
यो कुरा बुझ्नुपर्छ तक्लेले, नत्र रुन्छ।
तपाईँ र सलिनाको बिचमा गहिरो गहिरो सम्बन्ध देख्छु मैले भविष्यमा।
यसो नभन के बेबी, यसो नभन के प्लिज।
मलाई बेबी नभन्नु, म माता भइसकेँ।
जा हामी चिया खाउँ, चिया खाउँ हुन्छ।
चिया नखाऊँ, यो संसारिक कुराहरूमा म केही पनि लाग्न चाहन्न।
माताले केही खानु फल
म मात्र फलफुल खान्छु। मलाई फलफुल चढाऊ, मलाई फलफुल चढाऊ, मैले खाएपछि माथिसम्म पनि पुग्छ।
म फलफुल खाउँ, म फलफुल दिन्छु।
पैसा चढाउनु पर्छ किन यहाँ अगाडि?
तालपरे कालो भाले चढाउनु लाउँछ त्यसले, त्यसको विश्वास नगर्नु, पैसा मात्रै खर्च हुन्छ। को को सुते? सबै सुते? खै मन्दिप डिप्रेसनमा छ यार। कपाल रुममा रबिनाले लिएर गएदेखि मन्दिप डिप्रेसनमा, नत्र पहिला त्यो ठिक थियो। मन्दिपलाई केही रोग ब्यास केही पनि थिएन, आफ्नो धुनमा आउँथ्यो, सिङ्गलहरूसँग जिस्किन्थ्यो, घर जान्थ्यो।
तर जबदेखि रबिनालाई यहाँनिर यो कपाल रुममा ल्यायो दिन रात यो आफै आफै डिप्रेसनमा छ नपत्याइ। हेर्नुहोस् हेर्नुहोस् मन्दिपको हालतलाई हेर्नुहोस्। ए मुस्कान र सबिना सुतेछन् अनि
मान्छेहरू सुतेको यार। मुस्कान अलिकता यार, त्यत्रो ठाउँ छ त।
केटी केटी सुते है, सुते ल ढ्याक्कै सुते। अनि यत्रो दुईजना अट्ने ठाउँ चाहिँ कसको लागि छोडिदिएको प्यारीहरू, म त आउन मिल्दैन त। ल एनिवे गाइज आजको लागि चाहिँ यति नै भयो। राउन्ड 31 पार्ट 2 पनि यहीँ समाप्त हुन्छ। I hope तपाईँहरूले सबैजनाले इन्जोय गर्नुभयो होला। आज अब के इम्पोर्टेन्ट भएको थियो भने रोसिका बोल्न गएकी थिए ल्याक्सीसँग, जो कि उसको पहिलाको पुरानो दिदी हो, तर दिदीले पनि अलिकति एटिट्युड देखाएको भएर अब रोसिकामा पनि एटिट्युडको कमी छैन, त्यही भएर उनीहरूको प्याचअप हुन सकेन आजको एपिसोडमा पनि। र अर्को भनेको सरिन हट छ र सरिन हट भएर जोयालाई भड्काएर जोयालाई आफ्नो बनाउन खोज्या हो कि अब होइन कि आफ्नो ठाउँमा छ, जोयासँग क्लोज हुन भने पक्कै पनि सरिनले खोजेको हो भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.